किनकि अब म एक्लो सन्तान, अब म मार्फत पुग्न सजिलो नि त सबभन्दा, होइन? त्यो बेला त राज्य नै पछाडि लागेको थियो खोज्नको लागि, टाउको मूल्य तोकेको थियो भनेपछि त्यही एउटा सन्तानलाई ट्र्याक गरियो भने त सन्तानको त बाबुआमासँग त काहीँ न काहीँ पहुँच भइ नै हाल्छ, होइन? त्यो भएको हुनाले पनि अलिक जोखिमपूर्ण नै हुन्थ्यो। हामी तिनजना तिनतिरै हुन्थ्यौँ, त्यही कारणले पनि बा एकातिर, आमा एकातिर, म अर्कोतिर। टिचरै भएको नाताले पनि 23 गतेको विद्रोहमा, आन्दोलनमा हामीले नै पढाउने, हाम्रो घर घरमा हो नि त जेनजी, हाम्रै भाइ बहिनी, हाम्रै छोराछोरीहरूले नेतृत्व गरेको हो, त्यसलाई के परिचालित भन्ने?
हजुर हो।
अब आफैबाट स्वचालित हो नि त। पछि गणतन्त्र आएपछि पनि एकपछि अर्को ठुल्ठुलो काण्डहरू आउँछ, हुँदा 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 पछिल्लो क्रान्तिकारी भनेको त माओवादी नै हो नि त। अनि माओवादीकै नेताहरू नेतृत्व नै जोडिएर काण्डहरू आउने भएपछि अनि उहाँका सन्तानहरू समेत जोडिएर जुन खालका काण्डहरू आउने भएपछि त्यो त कसरी सह्य हुन्छ र? विभिन्न ठाउँमा सानै उमेरदेखि एक्लै, इभन अब जनेदो सुरु नहुँदै पनि आमाले साइकलको पछाडि राखेर कहिले कसो घरमा कहिले कसो घरमा छोडेर हिँड्नुहुन्थ्यो क्या कार्यक्रममा।
ए अँ अँ
अनि त्यो चाहिँ सानैदेखिको एउटा अभ्यासले गर्दाखेरि होला म चाहिँ एडजस्ट गर्न चाहिँ सक्ने। बाबुराम भट्टराईको घर जाँदैछौँ भनेर राख्ने त्यो मान्छेको हामीले त्यो प्रोफाइल हेर्दाखेरि चाहिँ उनको त्यो प्रोफाइलभरि, फेसबुकको त्यो टाइमलाइनभरि चाहिँ एउटा निश्चित होइन राजनीतिक हिसाबले होइन त्यो राजा आऊ देश बचाऊ भन्ने होइन त्यो खालको सेन्टिमेन्टको भनौँ न, एकदम दक्षिणपन्थी एकदम प्रतिगामी तत्त्वहरूले चाहिँ थोरै यही मौकामा चाहिँ कतिपय ठाउँमा चाहिँ अट्याक गरेको देखियो।
पार्टी अँ
तर अझै पनि ठुलो खतरामा चाहिँ छौँ होइन, किनकि जुन अन्तरिम सरकार बनेको छ उसको अगाडि चाहिँ ठुलो एउटा चुनौती छ। ऊ अब अदालतमा पनि त्यहाँ होइन मुद्दा हालेको छ, रिट निवेदन परेको छ यसको संवैधानिकता, यसको लिगालिटीको, लेजिटिमेसीको बारेमा।
हो छ छ।
तर त्यो चाहिँ यो यस्तो घटनाक्रमहरू कस्तो हुन्छ भने विशुद्ध कानुनी आँखाबाट मात्रै चाहिँ हेरिनु हुँदैन। केपी ओली जस्ता व्यक्तिहरू जो चाहिँ साथ खासमा आत्मसमीक्षा गर्नुपर्ने, आत्मग्लानी महसुस गर्ने र माफी माग्नुपर्ने जुन ठाउँमा हो, वास्तवमा उहाँहरूले चाहिँ शिर ठाडो पारेर देख्यौ त यस्तो हुन्छ भन्ने खाल खिसीट्युरी गर्ने र जुन दम्भ देखाइराख्नु भएको छ त्यसलाई चाहिँ आत्मबल पुग्छ। त्यसकारण त्यो पारदर्शिता त्यो यो क्याबिनेटको नियुक्तिमा होइन त्यो चाहिँ गर्नुपर्ने हो। र
नमस्ते यहाँलाई स्वागत पनि गर्न चाहन्छु, आइदिनु भयो, धेरै धेरै धन्यवाद।
नमस्ते, धेरै धन्यवाद, बोलाउनु भयो, धन्यवाद।
हजुर, अब यो सुरुमा चाहिँ हजुरलाई यो जायफल मिश्रित तेल अथवा यो चाहिँ मसाज ओइल हो होइन, सबैलाई मिल्छ, बालबच्चा हामी जस्ता अनि अझै वृद्धहरूलाई पनि यो दुखेको मर्केकोतिर तपाईँहरूले मालिस गर्न सक्नुहुन्छ। यो चाहिँ फेरि नेपालमै बनिएको हो, यो हजुरलाई जायफलबाट।
ए धेरै धन्यवाद, धन्यवाद। हाम्रो पाँच थरबाटै हो कि?
यो यसको कम्पनी चाहिँ यतै छ, तर मेनली कुरा चाहिँ नेपालमै उत्पादन भएको।
ए भक्तपुर, ए नेपालमै उत्पादन भएको।
हजुर,
यो तेलमा पनि लाउन मिल्छ कि बडी मसाज?
यो बडी मसाज हो,
ए के अरे सरी, कपालमा भन्नु खोजेको।
बडी मसाज। हस्, अब यो अर्को छ, यो चाहिँ हाम्रो बेलिसा ब्युटी स्टुडियोबाट चाहिँ हजुरलाई यो 5000 सम्मको चाहिँ के अरे भाउचर गिफ्ट हो। यो चाहिँ हजुरले त्यहाँनिर गएर चाहिँ आफ्नो कपालहरू होइन स्किन सम्बन्धी कुनै कुराहरू चाहिँ गर्न सक्नुहुन्छ। यो चाहिँ लैनचौरमा रहेको मल्ल होटलमा नै रहेको छ। हजुर, ठ्याक्कै 1 विक चाहिँ यसको डेट चाहिँ हजुर आजदेखि जानु होला एकपटक है।
धन्यवाद, धन्यवाद, thank you,
हस्, thank you. अब अर्को चाहिँ छ हजुरलाई यो चाहिँ लेले स्प्रिङ वाटर, यो कार्बोनेट चाहिँ यो जारमा पाउँछ, अन्य जारभन्दा धेरै राम्रो र यसमा सबै चाहिँ खनिज पदार्थहरू मिनरल्सहरू हाम्रो शरीरलाई चाहिने पाउन सक्छ। यो हजुरलाई एउटा जार फ्रीमा, हजुरले त्यस पछाडि मन पऱ्यो भने प्रयोग गर्न सक्नुहुन्छ।
धेरै धन्यवाद। तपाईँको यो सहयोगी प्रायोजकहरू हुनुहुन्छ उहाँहरू?
हजुर हजुर
ए धन्यवाद।
हजुर। अब भर्खरै दसैँ तिहारको माहौल सकिएको छ, कस्तो रह्यो यहाँको?
ठिकै, पहिलाको जस्तो त्यति उत्साहजनक त रहेन मलाई लाग्छ कोही नेपालीको पनि। यसपालि चाहिँ सामान्य खालको अथवा निरन्तरतामा भइरहेको दसैँ तिहार पर्व चाहिँ त्यस्तो अलिकति भएन, किनकि अब राष्ट्र नै एउटा शोक को अवस्थाबाट गुज्रिरहेको।
हजुर।
हाम्रो अस्ति जुन जेनजीको विद्रोह भयो त्यसमा जुन खालको हाम्रा भाइ बहिनीहरू, युवा नवयुवाहरूको ज्यान गएको छ, त्यसले गर्दाखेरि त अलि स्तब्ध नै थियौँ नि त हामी।
हजुर।
त्यो कारणले गर्दाखेरि पनि त्यति उत्सवमय चाहिँ भएन। तर अब व्यक्तिगत रूपमा पारिवारिक, अब सानो छोरा छ उसको अब छुट्टीको समय होइन, यसरी सँगसँगै बस्ने अलिकति त भयो, तर फेरि तीव्र रूपमा अब भेटघाटहरू, राजनीतिक छलफलहरू पनि भइरहेको भएर अब यस्तै हो हामी राजनीतिमा भएपछि।
हजुर। अब यो विशेष चाडपर्वहरू आउँदाखेरि चाहिँ अब अलिकति यहाँको कुरा गर्दाखेरि चाहिँ मम्मी र बुवाबाट चाहिँ अलिकति मिश्रित कल्चर तपाईँले सायद त्यो अनुसार नै मनाउनु पनि हुन्छ होला होइन? कस्तो महसुस हुन्छ यसरी मिश्रित कल्चरमा चाहिँ जन्म लिन पाउँदाखेरि चाहिँ?
अब मेरो बाआमा दुवैजना त्यस्तो होइन धार्मिक, उहाँ आफ्नो पृष्ठभूमि भए पनि त्यस्तो खासै धर्म मान्ने भन्ने होइन, अलि वैज्ञानिक दृष्टिकोण राख्ने होइन, साइन्टिफिक टेम्परामेन्ट भन्छ नि, त्यस्तो भएको हुनुभयो उहाँहरू।
त्यो त छँदैछ।
वैचारिक हिसाबले दुनियाँलाई हेर्ने दृष्टिकोणको हिसाबले। त्यसकारण सानैदेखि मलाई पनि त्यो खालको एक्सपोजर थिएन। अनि दसैँ तिहार भनेको चाहिँ सानैदेखि यो छुट्टी मनाउने एउटा लामो एक महिनाको छुट्टी पाइन्थ्यो, अनि गाउँ जाने, रमाइलो गर्ने, पिङ खेल्ने, हजुरबा हजुरआमासँग भेट्ने, अनि कजन्सहरूसँग भेट्ने, त्यो रूपमै थियो। अब अहिले पनि हामीले चाहिँ यसलाई सांस्कृतिक पर्व, पारिवारिक जमघट गर्ने अवसरकै रूपमा लिन्छौँ। अब आमाको बुद्धिस्ट ब्याकग्राउन्ड छ, बुवाको हिन्दू ब्याकग्राउन्ड छ, मेरो अब श्रीमानपट्टिको हिन्दू ब्याकग्राउन्ड छ होइन। अब पूजाआजा चाहिँ मेरो अब सासु आमा बुवाहरूले गर्ने हो, तर यसपालि चाहिँ उहाँहरूको थिएन, कोही बित्नु भएको थियो। त्यसकारण हामीले चाहिँ एकदमै यसलाई कल्चरल पर्वकै रूपमा मनाउँछौँ।
हजुर। अब अहिले भर्खरै अब जेनजी आन्दोलन पनि भयो होइन, अब त्यस पछाडि अन्तरिम सरकार पनि बनिएको छ। अब यो जेनजी आन्दोलन अगाडि र पछाडिको घटनाक्रमलाई तपाईँले कसरी हेर्नुभएको छ र अब यसमा चाहिँ एक हिसाबले देश चलाउने दलहरू होइन, सरकार भयो, नागरिक समाज भयो, मिडियाहरूको तपाईँले समग्रमा भूमिकाहरू कस्तो देख्नु भएको छ र अब जुन दिशातिर अहिले गइरहेको छ देश होइन, यो सही छ कि छैन, के लाग्छ यहाँलाई?
पहिलो कुरा त एउटा एकदमै सामान्य भनाइ हामीले सुनिरहेकै के हो भने केही कुरा यदि स्थायी छ भने त्यो चाहिँ परिवर्तन हो। If there is anything constant it is change भनिन्छ नि। त्यसकारण हाम्रो समाज त सदैव गतिशील नै हुन्छ, परिवर्तनशील नै हुन्छ। अब त्यो के कारणले हुन्छ होइन, त्यसलाई केले त्यो झिल्को केले प्रदान गर्छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ हरेक पटक, र के को निम्ति त्यसले ल्याउने परिवर्तन, अवसर, चुनौतीहरू के हो भन्ने नै मुख्य कुरा हो। त्यसकारण परिवर्तनै हुँदैन सधैँभरि होइन, एकै नासले चल्छ भन्ने त कहिले पनि हुँदैन। त्यसो नेपालकै इतिहासको होइन गएको यो 7 सालदेखिको क्रान्तिको हेर्ने हो भने त पटक पटक यो खालको उथलपुथल भइ नै रहेको छ। र मूलत नेपाली जनताले चाहिँ सुरुमा चाहिँ अलि व्यवस्था परिवर्तन होइन, राजतन्त्रको विरुद्धमा, परम्परागत जुन संसदीय प्रणाली थियो त्यसको विरुद्धमा, पञ्चायत व्यवस्थाको विरुद्धमा, यी सबै हुँदै अनि 10 वर्षे जनयुद्ध, जनआन्दोलन, महिला, मधेसी, जनजातिहरूको यो आन्दोलन हुँदै चाहिँ गएको 20 वर्षको अवधि, योभन्दा ठ्याक्कै अगाडिकोमा चाहिँ हामी बढी केमा कन्सन्ट्रेट थियौँ भन्दा ती विगतका आन्दोलनहरू, अझ पछिल्लो जुन फ्रेस आन्दोलन थियो, जनयुद्ध थियो, त्यसलाई संस्थागत गर्ने भन्नेमा हामीले समय व्यतीत गरिरहेका थियौँ। र त्यसको जगमा टेकेर अब चाहिँ जनताको घर घरमा होइन, आफ्नै जीवनमा चाहिँ उसले महसुस गर्ने गरी कम्तीमा होइन शिक्षा, स्वास्थ्य, रोजगारीका यस्ता आधारभूत अवसरहरू जुन संवैधानिक हिसाबले पनि अब चाहिँ फन्डामेन्टल राइट भनेर राखेका छौँ, त्यो चाहिँ महसुस गर्न पाउँछौँ भन्ने हिसाबले हिँडिरहँदाखेरि अब हामी पनि त्यही अभियानमा थियौँ। तर हेर्दा हेर्दै हिजोका जो क्रान्तिकारी शक्तिहरू थिए तिनमा त त्यो वैचारिक हिसाबले, नैतिक हिसाबले सबै कोणबाट यस्तो ह्रास आयो कि होइन, यस्तो अधोगतिमा त्यो गयो।
र कुनै दिशाबोध नभए जस्तो एकदम आत्मकेन्द्रित आफू बन्ने हो होइन, पार्टीलाई पनि लोकतान्त्रिकरण नगर्ने, एकदमै केन्द्रीकृत शासन गर्ने। र अर्कोतिर के हो भने हाम्रो डेमोग्राफिकली पनि यत्रो ठुलो परिवर्तन आएको नि त यो बिचमा। अहिले तपाईँले हाम्रो मिडियन एज हेर्नुभयो भने लगभग सायद 23 कि 25 छ, भनेको आधा जनसङ्ख्या त त्यो 25 वर्षभन्दा कम उमेरको छ। यो त ठुलो एउटा परिवर्तन हो नि त। अनि त्यही भएर नयाँ पुस्ता जो आइरहेको छ उसको चाहना, उसले गरेको अपेक्षा र उसको अधिकार पनि हो होइन, उसले त्यो अनुरूप चाहिँ राजनीतिक वृत्तबाट त्यो नपाइरहँदा र आर्थिक रूपमा पनि असाध्यै गाह्रो नेपालमा चाहिँ एउटा आत्मसम्मान त्यो सम्मानजनक रूपमा चाहिँ यहाँ जीविकोपार्जन गर्नु होइन, काम पाउनु, सम्मान पाउनु चाहिँ असाध्यै गाह्रो अवस्था भएको हुनाले यो त्यो चाहिँ अस्ति चाहिँ त्यो विद्रोहको रूपमा त्यो विस्फोट भएको हो। मैले चाहिँ 23 गतेको घटनाक्रमलाई त्यसरी हेर्छु र म चाहिँ पढाउँछु होइन, यहीँ नजिकै थेम्स इन्टरनेसनल कलेजमा पढाउँछु र अर्को ओपन युनिभर्सिटीमा पनि पढाउँछु। र उहाँहरूलाई पढाइरहँदा हामीसँगै क्लासरुममा भइरहँदाखेरि एउटा हिसाबले म राजनीतिकर्मी पनि हुँ, तर यो पेसामा पनि भएको हुनाले चाहिँ त्यो नवयुवाहरूसँगको संवादमा चाहिँ मैले एकदमै त्यो असन्तुष्टिहरू, त्यो प्रश्नहरू आइरहेको चाहिँ पाउँथेँ। र राजनीतिक वृत्तबाट जसले शासन गरिरहेका थिए, मूलत काङ्ग्रेस, एमाले, माओवादी, र ती पार्टी पनि ठ्याक्कै टाउके नेताहरू मात्रै हो नि त, वर्षौँ वर्षौँदेखि उनीहरूले नै शासन गरिरहेको र त्यतापट्टि चाहिँ कति पनि आश नगरिरहेको, पटक पटक आश गरे पनि केही डेलिभरी भएन भन्ने खालको असन्तुष्टि चाहिँ तीव्र थियो। र 23 गतेको लागि जुन त्यो एउटा सामाजिक सञ्जालबाट उहाँहरूले अभियान सञ्चालन गर्नुभयो त्यो चाहिँ नौलो हो। जस्तै हामी पनि पहिला आन्दोलन गर्दा हाम्रो फरक शैलीको थियो होइन, हरेक पुस्ताको आफ्नै प्रक्रिया हुँदो रहेछ राजनीतिकरण हुने क्या, पोलिटिसाइज हुने।
हो।
धेरैलाई के लागिरहेको थियो भने यो नयाँ पुस्तालाई खासै मतलब छैन, पोलिटिक्समा इन्ट्रेस्ट छैन, कसैले गाली पनि गर्थे, देशप्रति माया पनि छैन भनिदिन्थे होइन, एकदमै बाहिर जाने अवसरको पर्खाइमा होइन, एउटा खुट्टा यता अर्को खुट्टा चाहिँ बाहिर विदेश जानेपट्टि नै होइन, भिसाको लागि तयार भइरहेको हुन्छन् भन्ने खालको जुन एउटा भाष्य थियो त्यसमा केही त सत्यता हो, तर त के कारणले भइरहेको छ भन्ने त्यो गहिराइमा चाहिँ जान नचाहने कि हाम्रो नेताहरू होइन। त्यो त एउटा पुलिङ फ्याक्टर पनि हो, किनकि नेपालभन्दा बाहिर राम्रो अवसर भएपछि अब केले रोक्ने त, रोक्न सक्ने अवस्था त छैन अहिलेको भूमण्डलीकृत विश्वमा भने। अर्को चाहिँ यहीँबाट धकाल्ने पनि जुन अवस्था छ नि त, किनकि यहाँ सुशासन छैन, तपाईँको पाइले पछि कार्यालयहरू सरकारी सेवा यो सेवा प्रदायक निकायहरूमा जानुभयो भने यति धेरै चाहिँ त्यो इरिटेसन हुने वातावरण हुन्छ होइन। मेरै विद्यार्थीहरूले त्यो टियुबाट झेल्नुपर्ने, अब पहिलाको भन्दा थोरै सुधार चाहिँ भएको होला, तर जुन लेभलमा यहाँ खर्च गरिन्छ नि आफ्नो पढाइको लागि, समय जसरी उसले चाहिँ व्यतीत गरिरहेको हुन्छ त्यसको सम्मान हुने गरी चाहिँ हाम्रो संस्थाहरूले, कुनै पनि संस्थाले, चाहे त्यो स्वास्थ्यको होस्, शिक्षाको होस्, सरकारी कार्यालयहरू होस्, कर कार्यालयहरू होस्, कहीँबाट पनि उसले चाहिँ त्यो खालको व्यवहार नपाएपछि तीव्र असन्तुष्टि थियो र आफ्नै तरिकाले ऊ पोलिटिसाइज भएर सामाजिक सञ्जालको त्यो ब्यानको पनि ठ्याक्क त्यो बेला त्यो ऊ ट्रिगरिङ फ्याक्टर चाहिँ त्यो भएर एउटा भुल्काको रूपमा त्यो विस्फोट भयो भन्ने लाग्छ। तर सँगसँगै के पनि भयो भने अन्य तत्त्वहरू पनि छन् हाम्रो राजनीतिक वृत्तमा जसले चाहिँ पर्खी पनि रहेको थियो कि कुनै बेला त्यस्तो अवसर आउँछ र देशलाई चाहिँ फेरि पनि त्यो पुरानो अगाडि बढाउने होइन कि पुरानो राज संस्थातर्फ होइन, अनेकौँ त्यो, किनकि राजा ढाले पनि राजाको वरिपरिको जुन कुलीन तन्त्र ले अडाएका केही घरानाहरू, केही व्यक्तिहरू त अझै असन्तुष्ट भइरहेको अवस्था त हो। फेरि भूराजनीतिक जटिलता पनि छ होइन यहाँ, त्यही भएर बेला बेलामा अब हिन्दू राष्ट्रको कुरा आउँछ, के के कुरा आउँछ, जबकि संवैधानिक हिसाबले त हामीले गणतन्त्र ल्याइसक्यौँ, धर्मनिरपेक्षता ल्याइसक्यौँ। नयाँ संविधानप्रति चाहिँ पूर्ण रूपमा असन्तुष्ट पक्षहरू पनि एउटा भ्याक्युम मा चाहिँ हामी हाबी हुन्छौँ भन्ने त्यो विन्डो के खोजिरहेका थिए। त्यसकारण त्यो सहित चाहिँ अनि फेरि 24 गतेदेखि जुन अनेकौँ खालको त्यहाँ घुसपैठहरू हुने, यसलाई अर्को दिशातर्फ लाने जुन प्रयत्न भयो, मलाई लाग्छ हामी एकदमै त्यो दुर्घटना उन्मुख अवस्थामा पुगेर पनि हामी जोगिएका छौँ। त्यसमा चाहिँ सबैको प्रयत्नबाट त्यो लगभग भएको छ। त्यसमा जेन्जी, मूलत जेन्जी पुस्ताभित्रकै एउटा अलिकति सेन्सिबल पक्ष के, जो चाहिँ संविधानको रक्षा गर्नुपर्छ, हामी अग्रगामी हौँ, पश्चगामी होइनौँ भन्ने चेत राख्ने युवा नवयुवाहरूले लिएको अडान होइन, अन्य बौद्धिक वर्गबाट हुने थोरै त्यो न्यारेटिभ सेटिङको कुरा हुन्छ नि होइन, जस्तै राष्ट्रपति खोइ भनेर पनि एक दुई दिन त जुन अभियान चलाइयो त्यो संस्थागत हिसाबले के हाम्रो चाहिँ डेमोक्रेटिक संस्था मार्फतै गर्नु जानुपर्छ है, नत्र यो चाहिँ व्यवस्था नै ढल्ने खतरा छ भनेर जुन सबै तह तब हामीले पनि अब राजनीतिकर्मीको रूपमा जसरी होइन संवादहरू गऱ्यौँ, छलफलहरू चलायौँ, यो सबैले चाहिँ समग्रतामा हामी त्यो दुर्घटना हुनबाट बचेका चाहिँ छौँ, तर अझै पनि ठुलो खतरामा चाहिँ छौँ होइन।
हो।
किनकि जुन अन्तरिम सरकार बनेको छ उसको अगाडि चाहिँ ठुलो एउटा चुनौती छ। ऊ अब अदालतमा पनि त्यहाँ होइन मुद्दा हालेको छ, रिट निवेदन परेको छ यसको संवैधानिकता, यसको लिगालिटीको, लेजिटिमेसीको बारेमा।
हो, छ छ।
तर त्यो चाहिँ यो यस्तो घटनाक्रमहरू कस्तो हुन्छ भने विशुद्ध कानुनी आँखाबाट मात्रै चाहिँ हेरिनु हुँदैन। स्वयं हाम्रो संविधान भनेको पनि पोलिटिकल लिगल डकुमेन्ट हो कि, त्यो कानुनी दस्तावेज मात्रै होइन, त्यो राजनीतिक, मूलत राजनीतिक दस्तावेज हुन्छ। मूलत राजनीतिक एजेन्डा स्थापित गर्नको लागि अनि त्यसलाई एउटा वैधानिकता प्रदान गर्नको लागि चाहिँ कानुनी तरिकाले ढालिएको हुन्छ। त्यसकारण यो अहिलेको सङ्कट को समाधान पनि हामीले मूलत चाहिँ राजनीतिक हिसाबले नै लिनुपर्छ र यो सरकारको पनि आफ्नो सीमाहरू छन्, सबैले निहालिरहेछौँ। त्यहीँनिर आएर तपाईँले अघि मिडियाको जुन कुरा गर्नुभयो, ठुलो एउटा चाहिँ जिम्मेवारी छ मिडियामा, किनकि अहिलेको युगमा अब लगभग मेन स्ट्रिम मिडियाहरूको पहुँचभन्दा तपाईँहरूको जस्तो होइन, अथवा अझै सामाजिक सञ्जालमा जुन यो रिल्सहरू होइन, टिकटकहरू यस्तोबाट चाहिँ बढी ठुलो एउटा पङ्क्तिले चाहिँ आफ्नो समाचारको स्रोत लिने अथवा धारणा बनाउने एउटा स्रोतको रूपमा लिने जुन भइरहेको छ, यसमा चाहिँ परम्परागत मिडियाको मात्रै होइन कि सबै नयाँ न्यू मिडिया चलाइराख्नु भएकाहरूले पनि अलि जिम्मेवारपूर्ण ढङ्गबाट चाहिँ यसलाई लिनुपर्छ।
हजुर।
किनकि हामी एकदमै फ्रेजाइल अवस्थामा छौँ, एकदमै तरल, एकैछिनमा एउटा खालको माहौल हुने होइन, एकैछिनमा अर्को माहौलमा रूपान्तरित हुने, कसैले कुनै बेला कोही एउटा पात्रलाई उभ्याएको छ होइन, केही समयको लागि उसलाई हिरो बनाइन्छ, अनि उसलाई फेरि अर्को के काण्ड आउँछ उसलाई पछारिन्छ, फेरि अर्को नयाँ पात्रको खोजी हुन्छ। अनि एकदमै यो चाहिँ अफवाह, झुट र अफवाह फैलिने पनि एउटा माध्यम भएको छ कि, किनकि मान्छेलाई धेरै धैर्यता छैन नि त अहिले, यो भेरिफाई गर्ने, कसले के भन्दैछ, यहाँ त जसले पनि जो पनि पत्रकार हुन सक्ने होइन, जो पनि विश्लेषक हुन सक्ने, जुन खालको एक कोणबाट हेर्दाखेरि अलि लोकतान्त्रिकरण भएको जस्तो पनि देखिन्छ भने, तर यो दुई धारे तलवार अर्कोतिरबाट हेर्ने हो भने त धेरै खतरा पनि छ।
छैन छैन, हो। हो।
किनकि के हो त तथ्य भन्ने कुराको त्यो त जिम्मेवार बोध त नहोला नि त जो कसैलाई होइन, उसले भड्काउनको लागि जे पनि भन्देला, त्यसको विश्वसनीयता कहाँ खोज्ने त भन्ने त त्यो त फेरि मिडिया हाउसेसहरू जो जर्नलिस्टहरू हुनुहुन्छ होइन, जो पेसाले नै त्यो अध्ययन गर्नुभएको छ, व्यावसायिक हिसाबले त्यो होइन सुसूचित गराउने पेसामा हुनुभएकाहरूको काँधमा चाहिँ एउटा ठुलो जिम्मेवारी छ भन्ने मलाई लाग्छ।
हो। हजुर। अब अहिले यो मिडियाको कुरा गर्दाखेरि चाहिँ अहिले हामीले जति पनि देखिरहेछौँ, अहिलेको अन्तरिम सरकारको मन्त्रीहरू छान्ने अथवा प्रधानमन्त्री छान्ने पनि त्यो एउटा मिडिया ट्रायलकै माध्यमबाट नै भइराखेको छ होइन। र अब अहिले जुन तरिकाले मन्त्रीहरू छान्ने क्रममा पहिला मिडिया ट्रायल गरिन्छ होइन, सामाजिक सञ्जालमा नामहरू जान्छन्, उनीहरूको बारेमा त्यस पछाडि कमेन्टहरू आउँछन्, प्रतिक्रियाहरू आउँछन्, अनि त्यसको आधारमा बन्न लागेको मन्त्रीलाई पनि फेरि नाम कटाइन्छ अथवा फिर्ता पठाइन्छ होइन। यो एक प्रकारको यो जुन खालको यो अभ्यास भइरहेको छ अहिले, यो चाहिँ यसलाई हामीले कसरी हेर्ने? यो चाहिँ लोकतन्त्रको साँच्चै अभ्यास भइरहेको अथवा यो संस्थागत कमजोरी हो, कसरी यसलाई हामीले बुझ्ने?
पहिलो कुरा त यो अन्तरिम सरकार गठन चाहिँ एउटा ठुलो विद्रोह पछि अनि त्यसको एउटा म्यान्डेटको जगबाट पुरानो सरकार प्रमुखलाई अथवा होइन उसलाई अपदस्थ गरेर नयाँ खालको चाहिँ यो नेतृत्व आएको हो।
हजुर।
त्यसकारण त्यो के कारणले आयो, कुन म्यान्डेटसहित आयो भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। अब यहीँनिर चाहिँ हामीले सुरुको दिनदेखि भनिरहेको आफ्नै माध्यमबाट, हामीले सामाजिक सञ्जालबाट, यस्तै बोल्ने मिडियाबाट, अरूसँगको भेटघाटमा, विशेष गरी जेनजीका नवयुवाहरूसँग भेटघाट गर्ने क्रममा र सरकारमा अहिले जसले नेतृत्व गरिराख्नु भएको छ उहाँहरूलाई पनि हामीले कुराकानी हुने अवसर जुट्दा भनिरहेको चाहिँ जेनजी जो छरिएको छ, विभिन्न खालका समूहहरू जो देखा परेका छन्, अहिले त झन् त्यो फैलिँदो छ। सुरुको दिनमा त लगभग के आइडेन्टिफाई त गर्न सकिन्थ्यो नि त, जेन्युन साँच्चै नै त्यो सुशासन र समृद्धिको पक्षमा जुन आवाज उठेको थियो, जो आयोजकहरू थिए उहाँहरूको होइन प्रतिनिधिमूलक राखेर केही विषयहरू 4-5 वटा कुराहरूमा चाहिँ एउटा सहमति गर्यो भने त्यो चाहिँ एउटा दस्तावेजीकरण हुन्छ र आन्दोलनलाई पनि एउटा संस्थागत गर्ने एउटा विधिवत प्रक्रिया पनि हुन्छ होइन। अनि त्यो आन्दोलनकारीहरूले पनि सरकारलाई होइन सहयोग पनि गर्ने तर खबरदारी पनि गर्ने कि हाम्रो त यो कारणले बनाएको हो नि त, तपाईँहरू त्यो दिशातर्फ हुनुहुन्छ कि हुन्न अथवा बरालिनु भयो भन्ने ठाउँ हुन्थ्यो। त्यो एउटा खालको चाहिँ ठ्याक्कै आन्दोलनले के मागेको हो भन्ने कुरामा चाहिँ त्यो संस्थागत नहुँदाखेरि अब चुनावमा बढी केन्द्रित हो। फेरि अर्को दोस्रो कुरा त चुनाव त गराउनै पर्छ होइन, त्यो भ्याक्युममा त हामी होइन हुँदैन चुनाव हुँदैन भन्ने त हामी परिकल्पना नगरौँ, त्यो त हामीलाई छुट छँदै छैन त्यतातर्फ सोच्ने, ढिलो चाँडो हुन्छ नै, गराउनु नै पर्छ र यही सरकारले गराउनु पर्छ।
पर्छ। ढिलो चाँडो हुन्छ।
बिच अहिले हिजो आज अलि होइन बजारे हल्ला पनि छ कि यसले नसकेर अर्को पनि होइन, त्यतातर्फ हामी जानै हुन्न, किनकि अर्को सरकार पनि केमा टेकेर बन्ने हो त अर्को सरकार? यो सरकार पो अपदस्थ प्रधानमन्त्रीले सिफारिस गरेर होइन राष्ट्रपतिले नियुक्ति गरेर जे भए पनि थोरै संविधानमा त टेकेर त भएको छ नि त, जे जति भए पनि।
हजुर।
भनेपछि यसमाथि यसलाई चेन्ज गरेर अर्को गर्ने होइन के के गर्ने भन्ने त्यतातर्फ त हामी लाग्नै हुन्न, अथवा अर्को आन्दोलन गर्ने भन्नेतर्फ हामी लाग्नै हुन्न। अस्ति भएको आन्दोलनकै मुद्दालाई चाहिँ संस्थागत गरेर जानुपर्ने। अब यसमा चाहिँ जेनजी आन्दोलनकर्ताहरू र सरकारकै तर्फबाट पनि थोरै मेहनत गर्नुपर्ने चाहिँ नेपोटिजमको विरुद्ध सुरु भयो हो नि त खासमा होइन। नेपो बेबी भनेर एउटा एकदमै सबैको मन छुने होइन, सबैले रिलेट गर्न सक्ने एउटा चाहिँ सामाजिक सञ्जालमा मुभमेन्ट चलेको थियो।
हो।
त्यो भनेको त आसेपासेवादको विरुद्ध हो नि त होइन। अब त्यो विरुद्ध लडेको टोली अब अहिलेको सरकार पनि त्यस्तै, जो आफ्नो आसपास छ, जो आफ्नो सम्पर्कको घेरामा छ, अथवा मिडिया ट्रायल पनि कस्तो हुन्छ भने त्यो कसले ल्याउने होइन, मिडियामा पनि कसले ल्याउने कसलाई ल्याउने भन्ने पनि त एउटा त्यो लोकतान्त्रिक अभ्यासबाट त भइरहेको त छैन होइन। त्यस कारण त्यसबाट चाहिँ एकदमै परिपक्वताका साथ लिनुपर्ने हो। अब बाहिरबाट हेर्दाखेरि त्यति राम्रो चाहिँ देखिएन। विशेष गरी डाक्टर सङ्गीता मिश्राको केसमा पनि होइन एउटा खालको गृहकार्य गरेर ल्याइसकेपछि फेरि होइन एउटा केही मुद्दा भएको उसमा चाहिँ उहाँलाई मात्रै, त्यस्तै उहाँकै प्रकृतिको मैले सुनेअनुसार न्युजमा आएअनुसार अरूको पनि छन्, तर उहाँहरू चाहिँ क्याबिनेट मेम्बरै हुनुहुन्छ।
हो।
अनि उहाँलाई हटाएपछि चाहिँ त्यहाँ अलिकति त्यो नस्लीय कोणबाट पनि लैङ्गिक कोणबाट पनि विभेद भयो भनेर आवाज उठाउने ठाउँ त एकदमै जायज आवाजहरू पनि उठे। त्यसपछि पनि त्यस्तै भयो होइन, आवाजहरू तासीको केसमा त्यस्तै भयो। पछिल्लो अब हिजो पनि त्यही खालको एउटा अभ्यासमा दुईजना फेरि सिफारिस भएकाहरू पनि शपथ ग्रहणमा नजाने।
हो।
यसले चाहिँ केलाई बल पुर्याउँछ भने केपी ओली जस्ता व्यक्तिहरू जो चाहिँ साथ खासमा आत्मसमीक्षा गर्नुपर्ने, आत्मग्लानि महसुस गर्ने र माफी माग्नुपर्ने जुन ठाउँमा हो, वास्तवमा उहाँहरूले चाहिँ शिर ठाडो पारेर देख्यौ त यस्तो हुन्छ भन्ने खाल खिसीट्युरी गर्ने र जुन दम्भ देखाइराख्नु भएको छ त्यसलाई चाहिँ आत्मबल पुग्छ। त्यसकारण त्यो पारदर्शिता त्यो यो क्याबिनेटको नियुक्तिमा होइन त्यो चाहिँ गर्नुपर्ने हो। र मलाई अहिले पनि लाग्छ कि आन्दोलन पक्षधर र सरकार पक्षधर बसेर नै अलिक परिपक्व, किनकि त्यहाँ त हुनुहुन्छ नि त मेच्योरै, लामो समय कर्मचारी उसमा होइन, ब्युरोक्रेसीमा अनुभव प्राप्त, आफ्नो क्षेत्रमा दक्षता प्राप्त, त केही त सुरुवातको शपथ ग्रहणबाट त केही राम्रै टिम पनि आएको हो, उहाँहरूको सल्लाहकारहरू पनि हुनुहुन्छ होइन। स्वयं राज्य नै सञ्चालन गर्ने भएपछि त अलि परिपक्वताका साथ अलि लोकतान्त्रिक विधिमा यो गर्न सकिने कुरा हो। त्यसमा चाहिँ अलिकति आन्दोलन पक्षधरहरूले पनि खबरदारी चाहिँ गरिराख्नुपर्छ।
अब यो हामीले जे देख्छौँ सामाजिक सञ्जालमा, तपाईँले पनि भन्नुभयो, त्यो भेरिफाई नगरी हामीले कति कुराहरूलाई विश्वास गरेर त्यो अनुसारको आफ्नो चाहिँ मेन्टालिटी पनि तयार पारेर हामीले बोलिरहेको हुन्छौँ, आफ्नो विचारहरू पनि प्रस्तुत गरिरहेको हुन्छौँ होइन। अब अहिलेको पुस्ताहरू भनेको यो एक हिसाबले टेक्नोलोजी, यो सामाजिक सञ्जालहरूसँगै खेलेर हुर्के, त्यही समयमा जन्मेका छन् होइन। अब हामी चाहिँ यो सामाजिक सञ्जालको के लाग्छ कहिलेकाहीँ भने हामी साँच्चीकै वास्तविक प्रयोगकर्ता हो कि के हो, त्यो अल्गोरिदमले हामीलाई चाहिँ उपभोक्ता जस्तो बनाइरहेको छ, के के सम्झिनुहुन्छ यसमा चाहिँ?
यसको लागि सबैभन्दा राम्रो अहिलेको हाम्रो सन्दर्भमा चाहिँ अस्ति भर्खर दोभानजीको, हिजो कि अस्ति आइरहेको थियो होइन, दोभान राईजीको, उहाँ आफै एआईमा होइन विशेषज्ञ पनि हुनुहुन्छ, उहाँले पनि केही भनिराख्नु भएको छ।
हजुर।
म त्यसको विशेषज्ञ त होइन, तर निश्चय पनि त्यो यो प्रविधि भनेको त मान्छेले नै बनाएको हो होइन। र अब एआईको जुन एल्गोरिदम हो त्यसले त सेल्फ उसले आफै जेनेरेटिभ पनि हो नि होइन, त्यो मसिन लर्निङको कुरा।
हजुर।
हाम्रो बच्चाले जसरी सिक्छ नि, उसले त पहिला उसलाई पनि मैले अ आ क का कसरी सिकाएँ भन्दा मेरो होइन ओठ हेर्नु भने उसले इमिटेट गरेर के सिक्छ नि त। त्यस्तै मसिनको भाषा होइन उसले निर्माण गर्ने कुरा होइन, एल्गोरिदम जे भन्छौँ त्यो पनि त्यस्तै त्यस्तै डिजाइनमा गएको हुँदा त्यहाँ पनि रेपिटेटिभ हुन्छ। तपाईँले जस्तै फेसबुकमा तपाईँको एउटा टाइमलाइन आउँछ, मेरो अर्कै आउँछ नि त, किनकि तपाईँको रुचि, तपाईँले जे जे हेर्नुहुन्छ, कति सेकेन्ड हेर्नुहुन्छ, कति समय हेर्नुहुन्छ, लाइक गर्नुहुन्छ कि यत्तिकै छोडिदिई स्क्रोल मात्रै गर्नुहुन्छ, त्यो त उसले त त्यो डेटा राखेको हुन्छ र त्यही अनुसार पुस गर्छ नि त कन्टेन्ट होइन।
हो।
त्यसले गर्दाखेरि यो चाहिँ एकदमै निष्पक्ष ठाउँ चाहिँ होइन यो। यसको आफ्नै एउटा चाहिँ भनौँ न तपाईँलाई के देखाउने र मलाई के देखाउने भन्ने चाहिँ त्यो चाहिँ उसको सिस्टमभित्र हुन्छ। त्यो कारणले गर्दाखेरि यो मान्छेकै नियन्त्रणमा चाहिँ कसरी ल्याउने त, मसिनको नियन्त्रणमा हामी जाने कि हाम्रो नियन्त्रणमा चाहिँ यो एआई अथवा मसिन अथवा प्रविधि गर्ने भन्दाखेरि म चाहिँ मान्छेकै नेतृत्वमा हुनुपर्छ, किन हामीले नै मान्छेकै सजिलोपनको लागि, उसको मनोरञ्जनको लागि, उसको आवश्यकताको लागि चाहिँ यो आविष्कार गरेको हो नि त, यो इनोभेसन ल्याएको हो।
हो।
त्यसकारण त्यो एउटा एकदमै जोखिम उसमा चाहिँ हामी छौँ। त्यही भएर मैले त धेरै पटक भन्छु, विशेष गरी हाम्रो बच्चा पुस्ताबाट नै हामी एकदमै संवेदनशील हुने बेला चाहिँ भएको छ। धेरै घरहरूमा बच्चाहरूमा चाहिँ त्यो मोबाइलको लत लागेको होइन, त्यो देख्दाखेरि चाहिँ नेपाल हाम्रो समाज एज अ सोसाइटी चाहिँ त्यति धेरै स्वस्थकर ठाउँमा हामी गइरहेको छैनौँ कि भन्ने चिन्ता चाहिँ एकदमै लाग्छ। यसमा खासमा विभिन्न देशहरूमा त त्यो नीति पनि आउन थालिसक्यो, सरकारले पनि चासो लिनुपर्ने, अबको राजनीतिको मुद्दामा यी सबै कुराहरू आउनुपर्ने हो कि होइन, किन यो हाम्रो चाहिँ भविष्यसँग जोडिएको कुरा हो, सन्ततिहरूसँग, उनीहरूको हेल्थसँग जोडिएको कुरा हो, उनीहरूले सिक्ने ज्ञानसँग जोडिएको कुरा हो।
पर्यो हो।
अब अहिले त हाम्रो पालामा अब कम्प्युटर साइन्स बल्ल हामीले सिक्दै थियौँ भने अहिले त अब क्लास 1, 1, 2 देखि नै कोडिङ होइन सामान्य सिकाउने भन्नेसम्म आइसक्दाखेरि त ओहो होइन, समाज कहाँ पुगिसक्यो, विश्व कहाँ पुगिसक्यो। यसलाई चाहिँ कसरी हामीले बुझ्ने भनेर स्वयं हामी पेरेन्टहरूलाई पनि थाहा हुँदैन। अनि हामीभन्दा धेरै जस्तै डिस्कोर्डको अस्ति पनि जुन डिस्कोर्डमा छलफल बहस गर्ने र भोटिङ गर्नेसम्मको होइन, देशकै अब नेतृत्व कसले गर्छ भनेर त्यहाँ हुने तहसम्मकोमा पनि यत्रो ठुलो ग्याप थियो नि त, नेतृत्वहरूलाई त थाहै थिएन नि त कि यत्रो बहुसङ्ख्यक नवयुवाहरू त अर्कै प्लेटफर्ममा पोलिटिसाइज भइरहेका रहेछन् भन्ने कुरा।
थिएन, थिएन।
त्यसकारण त्यो चाहिँ हामीले चाहिँ सही समयमै धेरै ढिला त भएको छ, तैपनि यो समय पनि हामीले चाहिँ सदुपयोग गरेनौँ भने चाहिँ एकदमै खतरनाक अवस्था चाहिँ म देख्छु। त्यसकारण यसको कन्ट्रोल होइन कि नियमन कसरी गर्ने होइन, यो रेगुलेसन र कन्ट्रोलमा एकदम थिन लाइन छ कि। अस्ति जुन यो सामाजिक सञ्जाललाई ब्यान गर्ने भन्ने त्यो जुन थियो नि बहस, जसबाट त्यो विद्रोह पनि ट्रिगर भयो, त्यहाँ त्यही त हो, हाम्रो राजनीतिक नेतृत्वले एउटा त जेनेरेसनल ग्याप, ऊ नवयुवाबाट यति टाढा छ कोसौँ कोसौँ सोचको हिसाबले, व्यवहारको हिसाबले होइन, अर्कोतिर चाहिँ यही कुराहरू यो कन्ट्रोल गर्ने र रेगुलेट गर्नेको बिचमा चाहिँ उसले त्यो छुट्याउन नसकेर कन्ट्रोलै गर्न खोज्दाखेरि चाहिँ अनि युवाहरूलाई चाहिँ अपाच्य भएको हो नि त होइन।
हो।
तर त्यसको अर्थ त फेरि केही रेगुलेसन त गर्नु पर्यो, यसलाई यत्तिकै अनियन्त्रित रूपमा जे हुन्छ त्यही छोड्ने हो भने त त्यसले हामीलाई कन्ट्रोल गर्न आउँछ, हाम्रो भोलिको पोलिटिक्स यसले निर्धारण गरिदिन सक्छ होइन।
पर्यो।
हामीले कैयौँ देशको चुनावहरूमा कसरी चाहिँ प्रभावहरू परिरहेको छ यही एआईको प्रयोग गरेर भन्ने पनि त होइन सुन्न थालिसकेका छौँ।
हो।
कैयौँ विधेयकहरू त्यहाँका पार्लियामेन्टमा हुने बहसहरूमा एउटा प्रमुख बहस त यो विषयमा पनि हुन थालिसकेको छ नि त। त्यसकारण यो कुरा चाहिँ बेलैमा हामी राजनीति गर्ने मान्छेहरूले र अब राजनीतिमा आउन चाहनेहरूले पनि एकदम त्यो नयाँपन होइन, एउटा फ्रेसनेस ल्याउनुहुन्छ। र अबको यो निर्वाचनपछि चाहिँ मेरो आशा भनेको चाहिँ यही क्षेत्र होइन, अहिलेको सामाजिक यो डिजिटल एजमा हामीले लोकतन्त्र लाई कसरी रक्षा गर्ने, किनकि एकदमै केही समय अगाडि यो के भन्छ यो डिजिटल एजमै पनि एकदमै सामन्ती ऊ चाहिँ देखियो के, कन्ट्रोल देखियो होइन, केही निश्चित मान्छेहरूको मात्रै कन्ट्रोलमा छ भन्ने छ भने पछिल्लो चाहिँ यो चाहिँ फ्यासिस्ट खालको भयो, फाँसीवाद टाइपको नै भयो कि एकदम कन्ट्रोल होइन, जसले कन्ट्रोल गरेका छन् यी एपहरू, जसले ओन गर्छन् होइन, उनीहरूले चाहिँ जुन प्रयोजनका लागि चाहिँ यी प्रविधिहरू, यी एप्सहरू युज गर्छन्, त्यो चाहिँ केही निश्चित व्यक्तिको मुठीमा मात्रै रहनु त त्यो त हाम्रो समग्र लोकतन्त्रमाथि त ठुलो खतरा हो नि त होइन।
कन्ट्रोल हो।
अनि हामीलाई लाग्छ हामी एकदमै होइन एन्टरटेनमेन्ट मात्रै लिइरहेछौँ, खपत मात्रै गरिरहेछौँ भन्ने हामीलाई लाग्छ। अघि तपाईँले जुन कन्ज्युमरिजमको कुरा गर्नुभयो, उपभोक्तावादको यो त विश्वव्यापी रूपमा छ नि त।
हजुर।
अहिलेको विश्व अर्थतन्त्र जुन हावी छ एउटा खालको, जुन पुँजीवादी नव उदारवादी भन्छौँ, त्यो चल्ने भनेकै यही व्यापक रूपमा चाहिँ उपभोक्तावादलाई चाहिँ प्रश्रय दिएर त्यो हो होइन। त्यसको केही राम्रा पक्ष पनि छन्, जस्तै हामीले सोच्दै नसोचेका वस्तुहरू अब एउटा क्लिक गरेको भरमा हाम्रो घर दैलोमा आइपुग्छ।
पुग्छ।
तर सँगसँगै के हो भने त्यसले त लत पनि ल्याउँछ हामीलाई, आवश्यकै नभएको चिज पनि त्यो आवश्यकता निर्माण गरिदिने कि। मेरो घरमा छ त्यो पहिले, त्यो प्रयोजनको सामान पहिल्यै छ, तर त्यो एल्गोरिदमले, त्यो एआईले यस्तो बनाइदिन्छ कि मलाई त्यो सामान छ भने पनि त्यस्तै देखिने अर्को टिलिक्क परेको अर्को ब्रान्डको आयो भने त्यो पनि लिइहालौँ लिइहालौँ जस्तो बनाइदिने।
हो, हो।
यो खालको त एकदमै खतरनाक चिज हो नि त। झन् हाम्रो जस्तो देश जहाँ हामी हाम्रो औसत भनौँ न इन्कम नै ग्लोबल एभरेजभन्दा 10 गुणा कम छ, 10 गुणा कम भनेपछि हाम्रो आय र व्ययको जुन त्यो खाडल छ नि, मैले जति कमाउँछु त्यो अनुसारको चाहिँ मलाई सामान्य जीवनयापन गर्न धेरै गाह्रो हुन्छ, धेरै बहुसङ्ख्यक मानिसहरूलाई।
गाह्रो पर्छ, हो। हो।
अनि यस्तो समाजमा उपभोक्तावादलाई चाहिँ हामीले एकदमै अनियन्त्रित रूपमा खुला बजार भनेर यत्तिकै छोड्यौँ भने त यसले कस्तो खालको चाहिँ असमानता ल्याउँछ, कस्तो खालको चाहिँ एउटा विषम परिस्थिति ल्याउँछ भन्नुहोस् त। त्यही भएर यसमा चाहिँ हामीले गम्भीरतापूर्वक अबको अर्थनीति कस्तो हुने, अबको हामीले टेक्नोलोजी लाई चाहिँ कसरी हामीले गभर्न गर्ने होइन, र गभर्नेन्समा पनि टेक्नोलोजीको कसरी हामीले चाहिँ सदुपयोग गर्ने, र त्यो टेक्नोलोजी, त्यो डिजिटल संसारलाई पनि कसरी लोकतान्त्रिकरण गर्ने होइन, त्यहाँ पनि त समावेशी त हुनु पर्यो नि त पहुँच, त्यो जसले चलाउँछ, जसको नियन्त्रणमा छ। केही मुठीभर एकदमै शक्तिशाली होइन गोरा पुरुषहरूको नियन्त्रणमा होइन, त्यो पनि पश्चिमा मूलका प्रायःजसो होइन, त्यस्तोहरूको मात्रै नियन्त्रणमा रहेर अनि विश्वव्यापी चाहिँ यस्तो प्रभाव जमाउनु भनेको त यो त देश देशको कुरा मात्रै भएन कि, यो त विश्वकै एउटा खतरा कुरा भयो। त्यही भएर यो जुन राइट विङ टिल्ट भन्छ नि, दक्षिणपन्थी आम रूपमा जुन एउटा झुकाव भइरहेको छ, त्यो पछाडि त यो डिजिटल वर्ल्ड भित्रको एउटा खालको सक्रियता, सहभागिता अथवा जे बेचिन्छ तपाईँलाई, जे दिइन्छ त्यहाँ, त्यसको पनि त एउटा प्रभाव त परेको छ नि त।
उम्, उम्। हजुर। अब अहिले यो अन्तरिम सरकारको कुरा गर्दाखेरि चाहिँ कतिले भन्छ कि अब प्रधानमन्त्री सुशीला कार्कीदेखि लगायत त्यहाँनिर केही मन्त्रीहरूलाई भन्दाखेरि अलिकति विदेशी शक्ति, बाह्य शक्तिबाट सञ्चालित हो भन्ने खालको आरोपहरू आइरहेछ। यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
एउटा अलिक कमजोर चेतना स्तर भएको समुदायमा अथवा समाजमा चाहिँ अलि बढी चाहिँ यो षड्यन्त्रका कुराहरू चाहिँ अलि बढी अलि विश्वास लाग्ने, अलि बिकाउ पनि हुने अवस्था चाहिँ हुँदो रहेछ। अरू त्यसमा चाहिँ अर्को के भइदियो भने यो सामाजिक सञ्जालले गर्दाखेरि त्यो अटेन्सन स्प्यान एकदम कम छ नि त। उसले पुरै पनि यो हाम्रो पडकास्ट पनि उसलाई पुरै होइन 1 घन्टाको 2 घन्टाको छ भने हेर्न थोरै थोरै गाह्रो पर्छ नि।
हेर्दैन।
त्यही भएर तपाईँहरूले पनि सानो सानो क्लिपहरू राखेर अनि गर्नुहुन्छ नि, पुस गर्नुहुन्छ।
ए हो। अँ।
अनि त्यसरी हेर्दाखेरि कहिलेकाहीँ सनसनीपूर्ण रूपमा होइन, ए फलानुकोले रोजेको मान्छेको त यहाँ कनेक्सन रहेछ, फलानुको यहाँ रहेछ भनेर भनिदिएको छ। त्यसमा एक कोणबाट हेर्दाखेरि चाहिँ असाध्यै यो जो आन्दोलनको विपक्षमा छन्, यसलाई अपराधीकरण गर्न जो तल्लीन छन्, उनीहरूले डिस्क्रेडिट गर्नको लागि चाहिँ सबैभन्दा सजिलो भाषा नेपाली समाजमा बिक्ने के, चाँडै फैलिने, चाँडै पत्याइदिने भनेको चाहिँ यो चाहिँ वैदेशिक होइन, यो षड्यन्त्र हो अथवा फलानु शक्ति राष्ट्र केन्द्रबाट चाहिँ परिचालित हो भनेपछि हो कि क्या हो जस्तो लाग्दिहाल्ने, त्यो एउटा पहिलो चिज हो होइन।
उम्। ए। उम्।
त्यसको चाहिँ म चाहिँ खण्डनै गर्छु, त्यस्तो चाहिँ होइन, त्यति हामी कमजोर छैनौँ नेपाली जनता होइन।
उम्। उम्।
मलाई यो पनि विश्वास छ कि एउटा टिचरै भएको नाताले पनि 23 गतेको विद्रोहमा, आन्दोलनमा हामीले नै पढाउने हाम्रो घर घरमा हो नि त जेनजी, हाम्रै भाइ बहिनी, हाम्रै छोराछोरीहरूले नेतृत्व गरेको हो, त्यसलाई के परिचालित भन्ने?
उम्। हजुर, हो।
अब आफैबाट स्वचालित हो नि त।
उम्।
आइडियाजहरू त जताततैबाट आउँछ। हामीले अहिले मैले नै प्रयोग गर्ने शब्द डेमोक्रेसी, नेपालमा हामी लोकतन्त्र भन्छौँ, जनतन्त्र, जनवाद के के भनौँला, तर त्यो आइडिया त नेपालमा मात्रै सीमित होइन नि त, त्यो त विश्वव्यापी रूपमा।
उम्। छैन, हो।
तर आइडियाको लेभल त जहाँबाट पनि लिने हो, ज्ञान भनेकै त्यही हो नि त।
उम्।
हाम्रो पनि अरूलाई बाँड्ने हो, अरूबाट पनि हामीले लिने हो। तर समग्र आन्दोलन नै लाई नै डिलेजिटिमाइज गर्नको लागि परिचालित हो भन्नेको चाहिँ म एकदमै खण्डन गर्न चाहन्छु होइन। तर अर्को यथार्थ के हो भने नेपालको जुन भूराजनीतिक अवस्थिति छ त्यसले गर्दाखेरि आजको दिन मात्र होइन, ऐतिहासिक हिसाबले नै यहाँ चाहिँ शक्ति राष्ट्रहरूको चाहिँ प्रभाव चाहिँ छ होइन।
उम्, उम्, उम्।
एउटा खालको इन्ट्रेस्ट चाहिँ हुन्छ नै होइन, र त्यो इन्ट्रेस्ट पुरा गर्नको लागि एउटा प्रभाव बनाउन उसले चाहिँ खोजिरहेको हुन्छ।
इन्ट्रेस्ट चाहिँ छ, हुन्छ। उम्।
यो भूराजनीतिक यो रियालिटी हो।
उम्।
हामीले के गर्ने भन्दाखेरि हामीले डिल गर्ने हो होइन, यसलाई पन्छाउन मिल्दैन। नेपालको जुन जोग्राफिकल लोकेसन हो यसलाई त हामीले सार्न त मिल्दैन नि त होइन। र त्यो हाम्रो जोग्राफिकल लोकेसनले गर्दा जुन खालको त्यो सामरिक एउटा खालको जुन इन्ट्रेस्टहरू छ त्योसँग त हामीले डिल गर्ने हो कि पोलिटिकली डिप्लोमेटिकली डिल गर्ने हो, र त्यही गर्दै नै आएका हौँ हामी।
उम्, उम्। उम्।
नेपाल हामीले आफूलाई बचाएको एउटा स्वाधीन राष्ट्रको रूपमा बचाइरहेको पनि त्यही कौशलताले नै हो। त्यहाँ चाहिँ हामीले सन्तुलन गुमाउनु हुँदैन र त्यो आत्मविश्वास पनि गुमाउनु हुँदैन होइन, हीनताबोध पनि हामीले पाल्नु हुँदैन। सगर्व चाहिँ हामी चाहिँ एउटा स्वाधीन राष्ट्र हौँ भनेर शक्ति राष्ट्रहरूसँग चाहिँ हामीले डिल नै गर्ने हो कि होइन।
उहुँ।
त्यसकारण अब अस्तिको त्यो विद्रोह पश्चात अब केही शक्ति राष्ट्रहरूले अलि बढी प्रभाव पार्न खोजे कि यताउता भन्ने जुन छ, मैले चाहिँ त्यसलाई धेरै सनसनीपूर्ण रूपमा होइन म लिन्न।
उम्। उम्।
स्वाभाविक हिसाबले त्यो देखिन्छ होइन, त्यो के हुन लाग्यो नेपालमा, किनकि अब आगजनी तोडफोड हुँदै गर्दा यहाँ त ठुल्ठुला एम्बेसीहरू छन् नि त।
उम्, उम्।
यो हाम्रो दक्षिण एसियामै सबैभन्दा ठुला एम्बेसीहरू ती शक्ति राष्ट्र केन्द्रका त नेपालमा पनि छन् नि त, नेपालमै होइन।
उहुँ।
त्यो त यत्तिकै त राखेको होइन होइन। त्यो कोणबाट पनि उनीहरूले चासो होइन चिन्ताको कोणबाट हेर्दै गर्दा त्यो जुन प्रभाव गर्न खोज्छन् त्यसलाई हामीले चाहिँ आफ्नो पोलिटिक्सले र आफ्नो अडानले होइन हामीले डिल गर्ने हो कि। त्यसबाट प्रभावित भएर अब कुनै शक्ति राष्ट्रको अनुकूलतामा काम गर्न थालियो भने त अनि त त्यो त हाम्रो सन्तुलन त हामीले त गुमाउँछौँ त। त्यसपछि त अनि हाम्रो स्वाधीनता भनेको के हो, सार्वभौमसत्ता भनेको के हो भन्नेतर्फ होइन हाम्रो सोभरेनिटीमै प्रश्न आउने गरी हुन थाल्यो भने त त्यो त ठुलो खतरनाकको विषय हो। त्यस कारण त्यहाँसम्म हामी पुगेका हौँ भन्ने चाहिँ मलाई लाग्दैन है। तर सचेत चाहिँ हामी सदैव हुनुपर्छ।
हजुर, हुनुपर्छ।
यो राज्यको नेतृत्व गर्ने भन्ने चिज कहिलेकाहीँ सामाजिक सञ्जालमा अहिले बिचमा आयो नि त, जो पनि मन्त्री हुने होइन, जो पनि प्रधानमन्त्रीको पनि म दावेदार, म अब प्रधानमन्त्री हुन्छु भनेर जसरी हल्का फुल्का रूपमा पनि बोल्दै हिँडेको र मिडियाले पनि एउटा सनसनी होइन बनाएको, लाइक्स भ्युज बढेको त्यस्तो देखेर हौसिएर चाहिँ त्यो त्यस्ता भन्ने त्यस्ता अभिव्यक्ति दिने मान्छेहरू पनि जुन होइन आफूलाई त्यो सोच बनाएका छन् नि, त्यो देख्दाखेरि चाहिँ अलि चिन्ता चाहिँ लाग्छ। किनकि चान्चुने कुरो होइन नि राष्ट्रको नेतृत्व गर्नु।
हो हो हो।
विशेष गरी यही भूराजनीतिक कारणले गर्दाखेरि पनि हामी चाहिँ एकदमै त्यो सेन्सिटिभ र डेलिकेट ठाउँमा छौँ। त्यसलाई चाहिँ हामीले मध्यनजर गरेर नै नेपालको इन्ट्रेस्ट के हो होइन, हाम्रो इकोनोमिक इन्ट्रेस्ट के हो, पोलिटिकल इन्ट्रेस्ट के हो, अनि त्यसैमा टेकेर चाहिँ हामीले भारतसँग कस्तो सम्बन्ध राख्छौँ, चाइनासँग कस्तो सम्बन्ध राख्छौँ, अन्य पश्चिमा मुलुक लगायत अन्य विश्वसँग कस्तो सम्बन्ध राख्छौँ भन्ने त्यति कमान्ड त हामीले आफ्नै हातमा लिनु पर्यो नि त। त्यो कमजोर बनायौँ भने अनि अरूले फाइदा लिने हो। त्यस कारण अरूलाई हामीले त्यति धेरै दोष दिने काम भन्दा पनि अब ठाडै हस्तक्षेपकै रूपमा होइन सैन्य रूपमै आउने हो र हाम्रो नीति निर्माणमा नै उनीहरू सिधै सिधै हस्तक्षेप गर्न चाहने हुँदाखेरि त हामी एकदमै एकीकृत भएर त्यसको विरोधमा उत्रिनै पर्छ होइन।
पानी पिउनुहोस् न।
त आन्तरिक रूपमा हामी कमजोर भयो भने त अरूले त फाइदा उठाउन खोजिहाल्छ नि।
हजुर हजुर।
सामान्य हाम्रो टोलमै हेरौँ अथवा परिवारमै हेरौँ, हामी एक ढिक्का छैनौँ भने त अरू वरिपरिकाले त थोरै हेप्ने होइन, थोरै घोचपेच गर्ने त्यो खालको अवस्था त हुन्छ नि त होइन। त्यही भएर आन्तरिक रूपमा चाहिँ हामी मजबुत हुनु पर्यो।
अब मेन गरेर तपाईँलाई यो क्वेसन गर्दा पनि सही हुन्छ जस्तो लाग्छ मलाई होइन। अब एक हिसाबले अघि 10 वर्ष जनयुद्धको कुरा अलिकति उठाउनु भएको थियो। अब त्यत्रो ठुलो क्रान्ति गरेर आएको शक्ति नेतृत्वकर्ताहरूले बाटो बिराए। अब त्यो हिसाबले पनि अब देश यो स्थितिमा पुग्नु त उहाँहरूको पनि हात छ। किन बाटो बिराए जस्तो लाग्छ तपाईँलाई?
हेर्नुहोस्, मेरो जीवनकालमा मेरो पुस्ताको लागि मलाई लाग्छ नेपाली इतिहासको एउटा अध्येता पनि भएको हिसाबले सबैभन्दा ठुलो युगान्तकारी परिवर्तन चाहिँ माओवादी जनयुद्धले नै ल्याएको हो होइन।
त्योभन्दा फरक पर्दैन।
होइन, म एकदमै फरक पर्दैन त्यो, त्यसलाई हामीले संस्थागत पनि गरेका छौँ। हामीले पहिलाका राजनीतिक आन्दोलनहरूको उपलब्धि हेऱ्यौँ अथवा जो संविधानमा भनौँ न लिखितम रूपमा पनि जे प्राप्त गऱ्यौँ त्यसको तुलना चाहिँ माओवादी जनयुद्ध पछिको र त्यसको जगमा जुन 62-63 त्यो जनआन्दोलन भयो त्यसबाट बनेको हाम्रो संविधान हेऱ्यौँ भने हामीले धेरै उपलब्धिहरू त्यहाँ पाउन चाहिँ सक्छौँ होइन। तर कुरो कस्तो भयो भने त्यो नेपाली जनताले चाहिँ त्यो लिखतम त त्यो पाउनु ठुलै कुरा हो। हेर्नु, संविधान अहिले हेर्दा लेखेर मात्रै के भएर होइन महसुस त गर्न पाइएन नि भन्ने त हुन्छ। त्यो त लेखाउनुको लागि हेर्नुहोस् त कतिजनाको ज्यान होइन बलिदानी भयो, कति हाम्रो चाहिँ त्याग होइन भयो, त्यसमा क्षति भयो।
हो।
त्यो गरेर बल्ल बल्ल एउटा चाहिँ निरङ्कुश राजतन्त्रको अन्त्य भएर यो नयाँ व्यवस्था हामीले ल्यायौँ। तर त्यस पश्चात गर्नुपर्ने चाहिँ जुन अन्य कामहरू हो नि त, त्यो जगमा टेकेर अगाडि बढ्नुपर्ने र विशेष गरी मान्छेको जीविकोपार्जनसँग जोडिएको घाँस बाँस कपाससँग जोडिएको जुन राहत, न्यूनतम राहतका कुराहरू पनि त्यो अलि महसुस गर्न नपाउँदा र अलिकति हेपेको जनतालाई होइन जे पनि गर्दा हुन्छ, हामी नेता भएपछि तिमीहरूले मान्नुपर्छ होइन, हामीलाई चाहिँ जे पनि गर्न छुट छ भन्ने कुरा र ठुल्ठुला यो भ्रष्टाचारका यति काण्डहरू हेर्नुहोस् त्यसपछि सुनियो कि पहिला पहिला पनि सुनिन्थ्यो लाउडा काण्ड होइन, के के काण्ड सुनिन्थ्यो। पछि गणतन्त्र आएपछि पनि एकपछि अर्को ठुल्ठुलो काण्डहरू आउँछ। हुँदा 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 पछिल्लो क्रान्तिकारी भनेको त माओवादी नै हो नि त।
उहुँ,
अनि माओवादीकै नेताहरू नेतृत्व नै जोडिएर काण्डहरू आउने भएपछि अनि उहाँका सन्तानहरू समेत जोडिएर जुन खालका काण्डहरू आउने भएपछि त्यो त कसरी सह्य हुन्छ र, होइन?
उम्, उम्, उम्,
त्यसले गर्दाखेरि एउटा ठुलो चोट चाहिँ नेपाली जनतामा, किन जोबाट धेरै आश गरेको हुन्छ ऊप्रति चाहिँ धेरै आक्रोश पनि हुन्छ।
उम्,
र हाम्रो कुरा चाहिँ हामी फरक राजनीतिक ढङ्गबाटै अब 10 वर्ष यता भयो हामीले नयाँ शक्ति अभियान हुँदै पार्टी हुँदै अहिले हामी नेसपा नयाँ शक्तिमा छौँ।
हजुर।
हामीले पनि निरन्तर माओवादी पार्टीलाई यही सुधारको लागि, त्यसको लोकतन्त्रीकरणको लागि र आफ्नो एजेन्डामा प्रतिबद्ध रहेर कसरी चाहिँ जनतालाई राहत दिन सकिन्छ, किनकि विचारमा मात्रै जड भएर बस्ने होइन, विचारलाई पनि विकसित गर्ने हो। 20औं शताब्दीमा जे भन्दै आएका थिए त्यसै चिजलाई अहिले 21औं शताब्दीमा पनि हुबहु त्यही नै लागू हुन्छ भन्ने त कहीँ हुँदैन नि। अनि यति धेरै परिवर्तन आएपछि त आखिर तपाईँ हाम्रो लागि न हो, जनताको लागि आएको हो नि त पार्टी, होइन?
हुँदैन, हुँदैन। उम्,
मान्छेले नै जन्माएको हो राजनीतिक दल भन्ने त। त्यस कारण त्यो जनताकै लागि काम लाग्दैन भने त त्यसलाई रिजेक्ट गर्न त पाउँछ नि त, जनताको अधिकार हो।
हो।
अनि त्यो माओवादी पार्टी नसुध्रिने भयो भनेर धेरै प्रयत्न गरेपछि नसुध्रिने भयो भनेरै हामी निस्केका हौँ।
अलग्गिनु भयो।
र त्यो मात्रै होइन कि अब त्यो विचारको एउटा युग चाहिँ लगभग सम्पन्न भएर अब नयाँ नेपाललाई आवश्यक परेको अब भनेको चाहिँ राजनीतिक रूपमा जे थो उपलब्धिहरू अझै केही बाँकी छ।
उम्,
हामीले चाहिँ आधा ग्लास खाली आधा भरी भन्थ्यौँ कि सुरु नैदेखि, त्यो भनेको अहिले पनि हाम्रो शासकीय स्वरूपसँग जोडिएको कुरा होइन, निर्वाचन प्रणाली, हाम्रो सङ्घीयतासँग जोडिएको, यसलाई कसले ओन गर्ने त?
अँ, अहँ, उम्, उम्, उम्,
सङ्घीयता माग गर्ने मान्छेहरू पनि खुसी छैनन्, अब विरोध गर्ने मान्छेहरू त अझै खारेजै गरौँ भन्ने जुन अवस्था छ, यो के हो त?
उम्, अँ,
सङ्घीयतालाई सबलीकरण पनि गर्ने, वास्तविक सङ्घीयतामा पनि लाने र सँगसँगै केही रिफर्म, सुशासनको कोणबाट पनि यसलाई रिफर्म गर्ने गरी यस्ता राजनीतिक मुद्दाहरू जस्तै अब मै आमाको नामकै नागरिकताकै विषय पनि त संविधानमा त त्यहाँ त अलिकति त्यो त समस्या त छ नि त, होइन?
उम्, छ।
त्यस कारण यस्ता कतिपय पोलिटिकल कुराहरूको पनि हल गर्ने र अझ बढी जोड चाहिँ आर्थिक हिसाबले चाहिँ कसरी निकास दिने त, होइन?
ए, उम्,
रोजगारी कसरी सृजना गर्ने, सम्मानजनक एउटा काम गर्ने वातावरण कसरी बनाउने। जस्तै मेरो विज्ञता, म त ट्युको टपर, म उताको पनि होइन, अर्को युनिभर्सिटीमा पनि म टपर।
उम्,
अब मलाई एकदमै मनपर्ने मेरो पेसा पढाउने पेसा जुन अहिले म लागिरहेको छु, तर मैले यसो हेर्छु सामाजिक हिसाबले र आर्थिक हिसाबले पनि सबैभन्दा पेलानमा परिएको चाहिँ यो पढाउने पेसाका मान्छेहरू छन्, शिक्षकहरू छन्, चाहे त्यो स्कुलको हुन्, युनिभर्सिटीको हुन्, होइन?
उम्, अँ, शिक्षक। उम्,
अनि त्यो हेर्ने दृष्टिकोण नै मलाई नै भनेका छन् कि कहाँ मानुषीजी तपाईँ जस्तो मान्छे राजनीतिमा लाग्ने मान्छेले पढाएर अनि आर्थिक रूपमा त कसरी धान्न सक्नुहुन्छ त पनि भन्ने, अनि अब के गर्न नसकेपछि गर्ने चाहिँ पढाउने हो कि मानुषीजी पनि भनिदिने।
उम्, उम्,
भनेपछि त्यो कल्चरली पनि सोचको हिसाबले पनि कसरी लिएको रहेछ र आर्थिक हिसाबले पनि जुन एउटा रिवार्डिङ हो नि त, होइन?
भनिदिने। उम्, अँ, अहँ,
त्यो इन्सेन्टिभ बिना त प्यासन त हो, तर त्यो खाना लाउनै पुग्दैन भने त उसलाई त गाह्रो पर्छ नि।
अँ, उम्, गाह्रो पर्छ।
चाहिँ त्यसले त प्रभाव पार्छ नि त, मैले के पढाउँछु, कुन मानसिकतामा पढाउँछु भन्ने त्यो आम रूपमा हेर्नुहोस् त, हाम्रो पढाउने शिक्षण पेसामा रहेका हाम्रा बौद्धिक जमातकाहरूकै यो खालको त्यो अर्थतन्त्रले पनि त्यता प्रभाव पारेपछि अनि हाम्रो भविष्य चाहिँ कस्तो हुन्छ त, होइन? कतिपय देशमा त सबैभन्दा बढी लगानी शिक्षामै हुन्छ, होइन? र शिक्षकहरूलाई नै उनीहरूलाई तालिम दिनेदेखि लिएर उनीहरूलाई कम्प्लिटली रिवार्ड गर्ने, होइन?
उम्,
त्यसमा त्यो हुन्छ भने नेपालमा चाहिँ यो खालको अवस्था हुँदाखेरि मैले उदाहरण मात्रै दिएको हो।
अँ, हजुर, हजुर।
अनि त्यही कारणले त हो अस्तिको विद्रोहमा पनि यो ट्याक्सको कुरा, हामीले जे ट्याक्स पे गरिरहेका छौँ त्यसमा चाहिँ तिमीहरूले मनमौजी गरिरहेका छौ, किनकि हो नि अब म पनि राजनीतिक हिसाबले होइन दुवैजना उहाँहरू त पावरफुलै मान्छेहरू हो नि, होइन?
उम्, अँ, उम्, नेपो किडको कुराहरू आए। अँ, उहुँ,
त म पढाएर जीवनयापन गरिरहेको छु, गर्न सक्छु गर्छु भनेर मैले अरू पनि कामहरू चाहिँ सकेसम्म समय पाएसम्म गरेरै गर्छु।
अँ, उम्,
तर सँगसँगै हुर्केका साथीहरू केही नगरिकन आलिसान होइन जुन जस्तो खालको जीवनयापन गरिराख्नु भएको छ, त्यो त मलाई नै पनि एउटा होइन असह्य जस्तो भइरहँदाखेरि आम मान्छेले त उसले पनि त निहालिरहेको छ नि त।
उहुँ, हो।
झन् सामाजिक सञ्जालले त अब कहाँ तपाईँ लुक्न पाउनुहुन्छ र?
उम्, उम्,
त्यो मात्रै हो र उहाँहरू त म पनि छक्क परेँ। त्यो ब्यान भएपछि म पनि टिकटक र इन्स्टा चलाउँदिनँ थिएँ, ब्यान भएपछि म पनि यसो हेर्न थालेँ।
उम्, ए अँ, अँ,
त्यहाँ हेर्दाखेरि जे भिडियोहरू सर्कुलेट भइरहेको थियो त्यो त उहाँहरू त पुरै त्यो
राजसी जीवन होइन?
होइन त्यो पुरै फ्लेक्सिङ भन्छ नि अहिलेको नवयुवाहरूले, सो अफ गरिराख्नु भएको रहेछ।
उम्, उम्, अँ,
अनि त्यसले कस्तो प्रभाव पार्छ हाम्रो जस्तो न्यून होइन आर्थिक आय र यत्रो महँगी भइरहेको अवस्थामा बचत गर्न मान्छेहरूलाई गाह्रो छ।
उम्,
ठुला ठुला अब राम्रै जागिर भएका मान्छेहरू पनि त्यो छोडेर विदेश जाने अवस्था भनेको कतिपयको लागि मैले नै किन यस्तो गर्नुभयो भनेर सोद्धा छोराछोरीलाई पढाउनै गाह्रो छ, त बचतै हुँदैन, बचाउनै गाह्रो छ।
उम्, उम्, उम्। गाह्रो छ नि नेपालमा त। हो। उम्,
अनि कि त भ्रष्टाचार गर्नु पर्यो होइन, कि त अरूलाई ठग्नु पर्यो, नभए चाहिँ विदेशिनु पर्यो भन्ने यो कहाँ बाँच्न सकिन्छ काठमाडौँ हो नि।
पर्यो। उम्। जागिर खाएको तलबले त कहाँ बाँच्न सकिन्छ त? त्यो त कल्पनै गर्न सकिँदैन, त्यस्तो गाह्रो अवस्था छ कि।
त्यो कारणले हेर्नु अनि कसरी बाँच्ने त त्यसो भए?
अँ, राजनीति गर्न गयो भने ल ठिक छ, अब जागिर खानु पाउँदैन पर्दैन भन्ने खालको नि त्यो खालको कन्सेप्ट नै भइसकेको छ के।
त्यस्तो बनाइदिए नि त। त्यसमा काङ्ग्रेस एमाले त थिएनै, माओवादी पनि हुँदा हुँदा त्यही दलदलमा फसे।
अँ, फसे।
अरूले गरेछ हामी यत्रो दुःख गरेर आएकाहरू चाहिँ गर्न नपाउनु, हाम्रो चाहिँ पालो नआउनु हो, यही भन्नुभयो नि त साथीहरूले।
उम्, उम्, हो। अँ। अन्तमा लोभले विलासिताले नै जित्यो होइन, आफ्नो एजेन्डाले भन्दा पनि।
जित्यो त्यो जब कि माओवादी त्यो जनयुद्ध जनआन्दोलन भनेको त एकदम आधारभूत वर्गसँग जोडिएको हो नि त होइन, महिला, जनजाति, दलित उहाँहरूले हो नि त सबैभन्दा बढी मेरुदण्ड त उहाँहरू हो नि त होइन।
हो त।
अनि उहाँहरूलाई बिर्सेर, त्यो आधारभूत वर्गका मान्छेहरूलाई बिर्सेर अनि आफू चाहिँ होइन त्यो वर्ग उत्थान भन्छ नि त्यसमा लागेपछि अनि त्यहीँनिर बिग्रियो।
उम्, हजुर हजुर हजुर।
त्यसकारण त्यो क्रान्ति महान थियो, मलाई गर्व छ, तर त्यो सधैँभरि सधैँभरि त्यसको नेतृत्वकर्ताहरू चाहिँ क्रान्तिकारी भइराख्छन् भन्ने चाहिँ हुँदैन रहेछ।
महान थियो। नेतृत्वकर्ताले बाटो बिगारे।
आफूलाई निरन्तर चाहिँ रूपान्तरण गर्ने, राम्रो दिशातर्फ आफू जवाफदेही हुने रूप होइन, र पुस्तान्तरणको लागि पनि जेन्युन अभ्यास गर्नुपर्ने चाहिँ देखिन्छ।
हुँदैन रहेछ। उहुँ, उम्, उहुँ,
त्यो चाहिँ माओवादीको त्यो नेतृत्वमा चाहिँ नदेखिएको हुनाले हामी एकदमै नयाँ अभ्यासमा अब वैकल्पिक राजनीति, काङ्ग्रेस एमाले माओवादीको विकल्प अर्को पनि छ है, काङ्ग्रेसको विकल्प एमाले, एमालेको विकल्प माओवादी, माओवादीको विकल्प फेरि यो चक्रबाट चाहिँ हामी मुक्त भएर एउटा नयाँ विकल्प चाहिँ हामीले बनाउनुपर्छ भनेर लागेका हौँ।
अहँ, उम्। अन्य नेताहरूको चाहिँ सन्तानहरूको जुन खालको रवाफहरू होइन, सुअफहरू देखिरहेको थियो र अझ तपाईँले भनेको जस्तो माओवादीको नेतृत्वकर्ता नेताहरूको पनि सन्तानहरूको जुन तरिकाले देखियो, नेपो किडमा नामहरू आइरहेको थियो होइन, सबैको आयो, तपाईँको चाहिँ आयो कि आएन?
मेरो पनि एक दुईवटा मलाई पनि पठाउनु भएको थियो एउटा जेनजी पुस्ताकै बहिनीले कि दिदी हेर्नुहोस् त यो अलि अध्ययन अनुसन्धानै गर्दैनन् कि क्या हो, त्यहाँ एउटामा त तपाईँको पनि हाल्या रहेछ, त्यो कोलाज जस्तो रहेछ क्या विभिन्नहरूकोमा।
अँ, अँ। ए
त्यो मेरो पनि एउटा त्यो एयरपोर्टमा खिचेको एउटा उनीहरूलाई कुन चाहिँ घर जस्तो लागेछ कि क्या हो होइन, त्यस्तो राखेछन्।
ए ए
तर अब सुरुमा त मलाई पनि यो के होइन के गरे हो यदि साँच्चै नै, किनकि नेताको सन्तान हुनु र नेपोटिजम हुनु फरक चिज हो कि।
ए, उम्,
नेपोटिजम भनेको चाहिँ कसैको सन्तान भएकै आधारमा अथवा कसैको परिवार अथवा आसेपासेको व्यक्ति भएको आधारमा उसको क्षमता उसले होइन कि त्यो पहुँचको आधारमा चाहिँ उसले लाभ लिने हो नि त, त्यसैलाई हामीले नेपोटिजम भन्छौँ।
उम्, लाभ लिइरहेछ। अँ, अँ, उम्,
अब सबै होइन नेताका सन्तान सबै त्यस्ता हुन्छन् भन्ने पनि होइन, यो चाहिँ कतिपय एक्टरहरूको सन्तानलाई पनि यो लाग्छ नि त होइन।
उम्, ए,
आफ्नो बाबुआमा चाहिँ एउटा फेमस एक्टर एक्ट्रेस भयो भने उसको सन्तानले चाहिँ थोरै सजिलै फिल्महरूमा चाहिँ एक्सेस पाउने भन्ने कुरा।
उम्, उम्, हो,
सो योसँग जोडिँदा मैले चाहिँ सदैव के भनिरहेको छु भने निश्चित रूपमा हामी त्यो परिवारमा जन्मेको हुनाले केही प्रिभिलेज छ नै नि, छ, केही होइन ठुलै प्रिभिलेज हुन्छ।
उम्, छ,
झन् नेपाल जस्तो एकदमै शक्ति पुजारी समाज हो क्या यो, यसमा यो नेताहरूको त ठुलो दोष छ, तर त्यो पेट्रन क्लाइन्ट रिलेसन भन्छ नि, यस्तो निर्भर बनाउने के नेताहरूप्रति, पार्टीहरूप्रति, सामान्यभन्दा सामान्य सुविधा लिनको लागि पनि फोन कल हान्नुपर्ने यो कल्चर चाहिँ तल तलसम्म यथावत रहेको।
उम्, हो, उम्, पर्ने।
पहिला त चाकडी गर्ने, चाकड भन्ने त त्यो संस्थागतै भएको समाज हो नि त हाम्रो, होइन?
हो। हो।
त्यहाँदेखि कल्चरली त्यो रहिआएको अवस्थामा चाहिँ एकदमै शक्ति छ भने चाहिँ एकदमै जिउ हजुर गर्न आउने, होइन? मलाई नै, किन म पनि त बालुवाटार त बसेको मान्छे हो नि, कस्ता मान्छेहरू आउँछन्, के भनेर आउँछन्, होइन? र सत्तामा नहुँदा चाहिँ कस्तो व्यवहार गर्छन् भन्ने कुरा त हामीले यो होइन जीवनको आरो औरोमा त हेऱ्यौँ त। त्यहाँदेखि त्यसले गर्दाखेरि मान्छेलाई चाहिँ एकदमै सत्तामा शक्तिमा रहिरहन चाहिँ त्यो बनाउने एउटा मनोविज्ञान चाहिँ निर्माण चाहिँ गर्दो रहेछ हाम्रो समाजले पनि। त्यसबाट चाहिँ हामी चाहिँ सचेत भएर, सचेत यो स्वर न्याउनेकै कुरा हो, हेर्नुहोस्, हामी बगेन थाल्यौँ भने हाम्रोमा पनि त्यही मेन्टालिटीले गाइड गर्ने हो। यहाँ आफै नै सचेत भएर र एउटा नैतिक बललाई नै त्यसमै टेकेर चाहिँ निर्णय गर्ने कुरा हो। किनकि बालुवाटारमा अरू नेताका सन्तान बसे, म पनि त बस्या हो, होइन?
हो।
तर त्यो निर्णय त हाम्रो हातमा हो नि त, होइन? कसैले बहकाउँदाखेरि बहकिने, कसैले केही प्रस्ताव लिएर आउँदाखेरि ग्रहण गर्ने, त्यो गर्ने कि नगर्ने भन्ने त आफ्नो नियन्त्रणको कुरा हो नि त, होइन? हामी त सफाइ भएर निस्केका हौँ, होइन? त्यो त सम्भव त छ नि त। मलाई लाग्छ यो ठुलो एउटा नैतिक बल हो। तर फेरि हाम्रो समाज कस्तो भने हामी असफल भयौँ राजनीतिक रूपमा, बिचरा केही भएन भनिदिने कि, त्यो भनेको हामीसँग सत्ता नभएपछि चाहिँ बिचरा भनिदिने।
भन्दैन।
मान्छे सही छ कि गलत छ, उसले सही कुरा गरिरहेछ कि छैन भन्नेमा चाहिँ नगइकन सतहमा चाहिँ उसँग सत्ता शक्ति छ कि छैन, उसले मेरो काम गराउन सक्छ कि सक्दैन त भन्नेतर्फ लगिदिएपछि त फेरि हामीलाई पनि कहिलेकाहीँ होइन यो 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 किनकि यो रिवार्ड एन्ड पनिसमेन्ट भन्ने हुन्छ नि, गलत चिजलाई दण्डित गर्ने र राम्रो कुरालाई पुरस्कृत गर्ने, यो भयो भने न होइन गलत काम गर्ने निरुत्साहित हुन्छ र सही काम गर्नेलाई चाहिँ उसलाई उत्साह पैदा भइरहेको छ।
छैन। सक्दैन। त्यो निराशापन आइहाल्छ नि। अँ। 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 हो, हो, हो।
अब सामाजिक हिसाबले नै त्यो भइदिएन भने चाहिँ त्यसले चाहिँ कता कता चिन्ता चाहिँ गराउँछ।
उम्, उम्, उम्,
तर हामी चाहिँ, म चाहिँ व्यक्तिगत रूपमा एकदमै अडिग छु र मैले त्यो अवसर त्यही प्रिभिलेजकै कारणले गर्दा मैले पढ्न पाएँ, होइन?
उम्, उम्,
धेरै म जस्ता साथीहरूले पढ्न पाउनु भएन नि त जनयुद्धको बेला, होइन?
उम्, उम्,
अब उहाँहरूको लागि बोलिदिने, वकालत गर्ने त मेरो पनि जिम्मेवारी हो।
उम्,
मैले त्यो पढाइको हिसाबले अहिले आफ्नो जीविकोपार्जन गर्न सकिरहेको छु, तर धेरैजना त विदेशीमा बाध्य हुनुभयो नि त, मलेसिया, होइन?
अँ, हो।
अब त्यही भएर त राजनीतिमा चाहिँ लागिराख्ने हो भनेर त्यो एउटा मोटिभेसन चाहिँ त्यो पनि हो।
उम्। त्यतिखेर जनयुद्धको पीडितहरू कति छन् नि अझै पनि होइन, आफ्नो अङ्गभङ्ग चाहिँ गुमाएर अहिले पनि एकदमै नरकीय जीवन बिताइरहनु भएको छ।
हो,
बिहान के खाउँ बेलुका के खाउँ भने त्यस्तो धेरै हुनुहुन्छ क्या। त्यो पनि त माओवादीले त उनीहरूको लागि त गर्न सकेनन् भने देशको लागि त के गर्न सक्थे?
त्यसको लागि त अब उहाँहरू त माओवादीको मात्रै रहनु भएन कि, गणतन्त्र नयाँ संविधान आएपछि उहाँ त राष्ट्रको हुन्।
भएपछि राष्ट्रको हुन हो, हुन त
जुन सरकार आए पनि उहाँहरूको लागि गर्नु पर्यो र उहाँहरू सँगसँगै आम नेपाली, गरिब नेपाली जनताको लागि चाहिँ त्यस्ता कार्यक्रमहरू ल्याउनै पर्यो, होइन?
गर्नु पर्यो। उम्, उम्,
हाम्रो राजनीतिको उद्देश्य भनेको पनि त्यही नै हो, त्यही नै गर्नुपर्छ। र जोसँग बढी प्रिभिलेज छ, होइन, उसले जन्मजात केही न केही पाएको हुन्छ, कसैको आर्थिक पुँजी हुन्छ, कसैको सामाजिक पुँजी होला, जो जसो छ, सबैको नहोला, तर जो जो जन्मले नै, मैले मागेर होइन नि त, म मेरो छनौटले म चाहिँ बाबुराम भट्टराई र हिसिला एमीको परिवारमा जन्मिया त होइन, होइन, तर म जन्मेँ, मैले केही न केही यत्तिकै प्राप्त गरेँ भने त्यसलाई मैले चाहिँ एकदम विशुद्ध आफ्नो व्यक्तिगत लाभको लागि मात्रै प्रयोग गर्ने कि अलिकति सामाजिक रूपमा मैले सित्तैमा पाएको चिज मैले चाहिँ अरूको लागि पनि, होइन, त्यो फैलाउने गरी बाँड्ने गरी काम गर्ने त भनेर त्यति चेत त राख्नुपर्छ।
उम्, उम्, हो। उम्, उम्, छनौटले त होइन। उम्, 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 अब जस्तै जनयुद्धको एउटा चाहिँ ठुलो नेतृत्वकर्तामा यहाँको चाहिँ बुवा डाक्टर बाबुराम भट्टराई पनि एक हुनुहुन्छ। र अब जुन हिसाबले क्रान्तिहरू यो अहिले जेनजीको चाहिँ क्रान्ति आन्दोलनहरू भयो, एक हिसाबले अब यहाँको शक्ति जुन बुवाले अब तपाईँहरू आफैले पनि संलग्न भएर एउटा शक्ति बनाउनु भएको छ, त्यो पनि एक हिसाबले कमजोर नै देखियो होइन, जति गर्नुपर्ने त्यो गर्न नसकेको नै देखिएको। र अब त्यो सँगसँगै के पनि भइदियो भने जेनजी आन्दोलनको कारण तपाईँहरू घर पनि जल्यो। त्यस्तो अपेक्षा गर्नुभएको थियो, त्यस्तो होला भन्ने अनुमान थियो?
किन यस्तो कमजोर हुनुभयो?
त्यस्तो त छँदै थिएन, त्यस्तो अनुमान थिएन। र म त अलि नियमित उसमा थोरै सम्पर्कमा थिएँ कि जो जो गर्दै हुनुहुन्थ्यो।
ए
हामीले त ऐक्यबद्धता जनाएको पनि त हो, व्यक्तिगत हिसाबले र संस्थागत हिसाबले पनि यो ठिक कुरा उठाइराख्नु भएको छ।
हजुर।
र हामीले नयाँ शक्ति भनेर जे सुरु गरेका थियौँ त्यसको उद्देश्य पनि यही नै थियो खासमा। त्यसकारण त्यसलाई त हामीले समर्थन नै गरेका हौँ। र 24 गते जे भयो त्यो त स्वयं मैले मात्र भन्ने कुरा भएन, जेनजीकै अगुवाहरूले नै भन्नुभएको छ नि त। 24 गतेको जुन खालका घटनाहरू घटे त्यसमा केही चाहिँ एकदमै स्वतःस्फूर्त हुल जताततै होइन, आफ्नै एकदम स्पोन्टेनियस ढङ्गले चाहिँ जताततै रिस पोखेको पनि देखिन्छ। कतिपय उसमा चाहिँ अलिकति सुनियोजित जस्तो होइन, ट्याकट्याक कता कता जाने, अलिकति त्यो सामानहरूसहित होइन, जलाउने उपकरणहरूसहित गएको, अनि केही निश्चित मान्छेहरू चाहिँ ट्याक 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 ठाउँ पुगेको भन्ने जुन विभिन्न होइन रिपोर्टहरूमा आइरहेछ। अब यसको सत्य तथ्य त त्यो आयोगले नै बाहिर ल्याउनै पर्छ होइन।
छानबिन गर्ला।
तर त्यो दिन त त्यो स्वरूपमा चाहिँ आउला भन्ने चाहिँ हामीले अनुमान गरेका थिएनौँ। पछि हाम्रै घरकै कुरा गर्ने अलि ढिलो, निकै समयसम्म आउने जाने वाद विवाद गर्ने त्यस्तो भइरहेको रहेछ। र अन्तिममा जसले एक हिसाबले लिड गरेर आउने अथवा लाइभ बसेर ल हामी चाहिँ बाबुराम भट्टराईको घर जाँदैछौँ भनेर राख्ने त्यो मान्छेको हामीले त्यो प्रोफाइल हेर्दाखेरि चाहिँ उनको त्यो प्रोफाइलभरि फेसबुकको त्यो टाइमलाइनभरि चाहिँ एउटा निश्चित होइन राजनीतिक हिसाबले होइन त्यो राजा आऊ देश बचाऊ भन्ने होइन त्यो खालको सेन्टिमेन्टको भनौँ न, एकदम दक्षिणपन्थी एकदम प्रतिगामी तत्त्वहरूले चाहिँ थोरै यही मौकामा चाहिँ कतिपय ठाउँमा चाहिँ अट्याक गरेको देखियो।
पार्टी।
त्यसकारण हाम्रा राज्यका कुन कतिपय ठाउँहरूमा अट्याक भएका छ अनि कहाँ कहाँ चाहिँ भएको छैन भनेर निहाल्न पनि त इन्ट्रेस्टिङ छ नि त होइन। केही केही ठाउँहरूमा त भएको छैन।
भनेपछि हामीले सिधै भन्दाखेरि चाहिँ यहाँहरूको घर चाहिँ राजावादीको कारण जल्यो भन्न सकिन्छ?
अब त्यसमा अरू को को जोडिए अब त्यो त सबै अध्ययन त्यो अनुसन्धान आयोगले नै गर्ने कुरा भयो। तर मैले उदाहरणस्वरूप केही केही जसले एकदम फेसबुक स्ट्याटसबाटै लाइभ गरिरहेका थिए होइन, उनीहरूको हेर्दा त्यो त अब प्रहरीले अनुसन्धान गर्ने विषय पनि हो, ती पात्र को थिए भनेर हेर्दा हामीले हेर्दाखेरि चाहिँ त्यो खालको मोटिभेसन भएको प्रतिगामी विचारमा चाहिँ होइन आस्था राख्ने त्यस्ता मान्छेहरूको चाहिँ देखियो। अब त्यो त प्रहरीले नै गर्ने कुराहरू हुन्छ, हामीले देखेको त्यहाँसम्म चाहिँ हो।
हजुर। अब त्यो दिनको अलिकति घटना स्मरण गर्दाखेरि तपाईँ कहाँ हुनुहुन्थ्यो, के गर्दै हुनुहुन्थ्यो, मम्मी बाबा के गर्दै हुनुहुन्थ्यो, कहाँ कस्तो अवस्था थियो, घरमा को को थियो, के थियो अवस्था?
हामी त त्यो दिन घरमै थियौँ, किनकि एक दिन अगाडि मात्रै त्यस्तो भयावह सोच्नै नसकेको होइन खबर आयो, त्यत्रो हत्या भएको।
ए सबैजना। धेरैजनाको होइन हत्या भइसकेको थियो त्यतिखेर।
अनि अब मेरै विद्यार्थीहरू पनि थुप्रै जानु भएको थियो कि आन्दोलनमा, अनि म पनि एकदमै चिन्तामा थिएँ।
ए हजुर।
उनीहरू हामी कन्सटेन्टली पुग्यो कि पुगेन घर होइन भनेर त्यो हाम्रो ग्रुपमा विद्यार्थीहरूसँगकोमा मैले त्यहाँ सोधिरहेको थिएँ। अनि प्रायः जसो लगभग अब हामी पुग्यौँ भन्ने थियो। अबेरसम्म पनि एक दुईजनाको बल्ल बल्ल अब हामी अलिकति यो प्रहरीले के के गरिरहेकोमा अल्मलिएर ठ्याक्क घर पुग्न सकेका छैनौँ भन्ने थियो भने रातिसम्म चाहिँ घर पुग्यौँ भनेर लगभग सबैजना अब घर पुग्यौँ भन्ने भएपछि मलाई पनि अलिक ढुक्क भयो कि त्यो 23 गतेको त मलाई त्यही नै तनाव भयो। तर सँगसँगै यति धेरै सङ्ख्यामा चाहिँ एकपछि अर्को बढेको छ, बढ्यो 13, 14, 15। अब यस्तो त होइन सोचेकै थिएँ, त्यो त कल्पना गर्न सक्ने र पच्न सक्ने चिजै भएन। त्यसकारण दोस्रो दिन 24 गते त म नै बिहान पनि म पनि निस्किन्छु यसको विरोध गर्न। फेरि अब सरकार प्रमुखले जिम्मै लिँदैन, प्रधानमन्त्रीले त जिम्मा त लिनु पर्यो नि त। अनि त्यो खालको जुन जिम्मेवार अभिव्यक्ति र कदम चालिनु पर्ने हो त्यो नभएपछि न्यूनतम कुराहरू पनि नहुँदाखेरि चाहिँ एकदमै आक्रोश सहित सडकमा उत्रेर चाहिँ यसलाई जवाफदेही बनाउनुपर्छ, यो चान्चुने कुरा होइन, यो क्षम्य होइन, यो पाच्य हुन सक्दैन भन्ने हिसाबले म पनि निस्केको बिहान। तर रिङ रोडभन्दा भित्र फेरि कर्फ्यू पनि ऊ भइसकेको थियो होइन, जारी भइसकेको थियो।
अनि रिङ रोडभन्दा भित्र चाहिँ छिर्न सक्ने मेरो चाहिँ व्यक्तिगत रूपमा अवस्था नभएपछि कतिपय साथीहरू त पुगिसक्नु पनि भएको रहेछ यसको विरोध गर्ने भन्ने हिसाबले। र उहाँहरूबाट मैले थाहा पाएँ कि अब यो त अर्कै पो हुन थाल्यो, यो त स्थिति यो कसैको नियन्त्रणमा छैन, यहाँ त आगजनी यताउता भनेपछि मैले पनि वरिपरि हेर्न थालेँ।
छैन।
माहौल चाहिँ एकदमै फरक खालको देखिएपछि अब हामी त त्यहाँ हजुरबा 95 96 वर्षको हजुरबा, अब मेरो बा आमा, म, मेरो छोरा, मेरो सासु आमा बुवा, मेरो हस्बेन्ड चाहिँ फेरि हुनुहुन्थेन, उहाँ बुटोल हुनुहुन्थ्यो। त्यही 24 गते आउने उहाँको योजना थियो, फ्लाइट क्यान्सल भइहाल्यो। भनेपछि 4-5 दिनसम्म त उहाँ पनि हुनुहुन्थेन, हस्बेन्ड पनि हुनुहुन्थेन। अनि त्यो 24 गते त 4 पुस्ता हामी चाहिँ, अनि हामी त्यहाँबाट अब यो चाहिँ जे पनि हुनसक्छ, यो भिड अब यो चाहिँ सचेत रूपमा सोचेर, सुरुमा त बाले होइन आउँछन् बहस गरौँला होइन, उनीहरूको के आक्रोश छ सुनौँला सम्झाउँला भन्नेमा हुनुहुन्थ्यो उहाँ।
4 पुस्ता।
तर त्यस्तो खालको बुझ्न खोज्ने सुन्न खोज्ने खालको भिड होइन भन्ने भएपछि चाहिँ अनि हामी त्यहाँबाट निस्क्यौँ। र मैले यो पनि भन्नुपर्छ कि हाम्रो छिमेकीहरूले धेरै सहयोग गर्नुभयो, धेरै सहयोग गर्नुभयो। तुरुन्तै त्यो जस्तै त्यो मैले पछि सुनाउनु भयो कि सिलिन्डर चाहिँ पड्किन नदिन होइन, एक त उहाँहरूकै सुरक्षाको लागि पनि, किन जोडिएका होइन त्यहाँ त्यही कम्पाउन्ड होइन त्यही सोसाइटीमै हाम्रो लगभग 100वटा भन्दा बढी घर छ।
जोडिएको घरहरू हुन्छन्।
उहाँहरूले चाहिँ कम्तीमा त्यो सिलिन्डर त्यहाँ पड्किन नदिएर आन्दोलनकारीहरूलाई नै भनेर त्यो होइन बाहिर फाल्न लगाएर, अनि हाम्रो चाहिँ 3टा कोठा चाहिँ नराम्रोसँग क्षति भयो, बाँकी भनौँ न आधा घर चाहिँ त्यो रहनुमा चाहिँ छिमेकीहरूले एकदमै तुरुन्तै आएर निभाइदिने, पानी चाहिँ खन्याउने होइन, त्यो कार्य चाहिँ गरिदिनु भएकोमा उहाँहरूलाई मैले धन्यवाद त दिइसकेँ। तर यो सार्वजनिक प्लेटफर्मबाट पनि त्यति चाहिँ त्यो एउटा हुन्छ नि हाम्रो सामूहिकताको फिलिङ चाहिँ त्यो भयो, त्यो माया प्रेम सहित चाहिँ उहाँहरूले जसरी सहयोग गरिदिनु भयो त्यो पनि एकदम स्मरण योग्य चाहिँ भयो। अनि त्यसपछि केही केही समयपछि चाहिँ अनि हामी आयौँ। अहिले त्यहीँ हामीसँगै बसिरहेछौँ बा आमा हामी।
ए अहिले त्यही घरमा हुनुहुन्छ?
होइन, म त अलिक छुट्टै बस्थेँ नि त, अहिले म बस्ने ठाउँमा।
ए अँ। ए अहिले चाहिँ सँगै हुनुहुन्छ।
हजुर हजुर,
भनेपछि त्यो माहौल भनेपछि त्यो माहौलहरू आइसकेपछि हजुरहरू चाहिँ निस्किनु भयो।
त्यो ठ्याक्क सुरु हुनुभन्दा अगाडि नै, किनकि त्यहाँ त अनेकौँ नेता थिएन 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 भन्ने नै आयो।
ए ए त्यो सम्झाउने माहौल नै थिएन, बुझ्ने माहौलै थिएन नि त्यो। अँ, अँ।
फेरि अब पूर्व प्रधानमन्त्रीको हैसियतले त उहाँसँग पनि पिएसओ हुन्छन् नि त, उहाँहरूको कम्युनिकेसनबाट पनि अलिक सिरियस अवस्था, त्यो कम्युनिकेसन पुलिस प्रशासनभित्रैबाट भएपछि चाहिँ यो अलिक सिरियस भयो भनेर अनि उहाँहरूले नै अब यहाँ चाहिँ निस्किनुपर्छ, निस्किँदा नै आवश्यक राम्रो हुन्छ मात्रै होइन कि अब आवश्यकै भयो भन्ने भएपछि हामी चाहिँ निस्केको।
हजुर। हजुर। अब घर जलिसके पछाडि एक हिसाबले त पुरानो सम्झनाहरू, स्मृतिहरू, तपाईँको बाल्यकालका धेरै चिजहरू होइन, मायाको चिजहरू अथवा त्यो घर मात्र नभएर एउटा मायाले बनिएको एउटा घर थियो होइन, यादले बनिएको एउटा घर हुन्छ। त्यो कतिको पीडा बोध गराउँदो रहेछ त्यस्तो कुराले?
हामी त बाल्यकालदेखि एक ठाउँदेखि अर्को, अर्को ठाउँदेखि अर्को सरेको सरै सरेको सरै भएर पनि होला, त्यस्तो खासै त्यस्तो अट्याचमेन्ट के त्यस्तो धेरै चाहिँ होइन। झन् मेरो बा आमाको त झन् जीवनभरि नै त्यस्तै खालको। अब बिचमा आमाले चाहिँ कोटेश्वरमा घर बनाउनु भयो ठ्याक्क जनयुद्धभन्दा अगाडि घर बनाएर, अनि ठ्याक्क फेरि जनयुद्धमा हिँड्ने भनेपछि त्यो छोडेर चटक्कै हिँडेको मान्छे, बेचेर हिँडेको मान्छे, त्यसपछि त अनि घरै थिएन नि त, सधैँभरि डेरामा मात्रै।
हजुर।
अनि मलाई लागेको एज अ छोरी चाहिँ बल्ल बल्ल धेरै बाबुराम भट्टराईको घर भन्छन् होइन, खासमा चाहिँ मेरो आमाकै मेहनतले हो यो पनि, र उहाँकै परिवारले पनि सहयोग गरेर अब उहाँ अब काठमाडौँको एउटा राम्रै परिवारको होइन छोरी भएको हुनाले दिदीहरू को राम्रो छ, अनि उहाँहरूको सहयोगले चाहिँ आमाले त्यो बल्ल बल्ल अब चाहिँ अब बुढेसकाल भयो। मैले पनि भने अब यो तपाईँहरू, किनकि हाम्रो बाले त जहिले पनि आदर्शवादी कुरा गर्ने नि त, घर सर चाहिँदैन यताउता भनिराख्नुहुन्थ्यो। मैले नै होइन त्यस्तो हुँदैन, अब त बुढेसकालमा चाहिन्छ, अब जिन्दगीभर अब दौड्या दौडै हुनुहुन्छ त, अब त आफ्नो होइन। फेरि ठ्याक्कै नाति पनि मेरो छोरा मेरो बिहा भयो होइन, त्यसपछि त्यो खालको पनि त हुन्छ, परिवार भन्ने पनि त केही हुन्छ अब भनेर चाहिँ बल्ल बल्ल त्यो टोखामा आफ्नो घर उ गर्नु भएकोमा चाहिँ त्यो चाहिँ मलाई चाहिँ पर्सनली अब उहाँहरूलाई पक्कै पनि केही होला। आमालाई अझ बढी ऊ भयो भन्ने मलाई लाग्छ कि, किनकि उहाँले गर्नुभयो त्यो भित्रको डिजाइनदेखि लिएर त्यो सबै चिज चाहिँ आमाको हो। र अर्को भनेको चाहिँ किताबहरू, बा आमा दुवैको लागि अब अरू चिज त एकदम गौण हुन्, किताब नै हुन् सम्पत्ति त उहाँको होइन। त्यही भएर त्यो चाहिँ जल्दाखेरि चाहिँ अलि भावुक हुने, अलि नमिठो लाग्ने र जनयुद्धकालदेखि नै जोगाउनु भएका कतिपय त्यो हस्तलिखित केही कागजातहरू थिए, डकुमेन्टहरू थिए होइन, त्यो चाहिँ अब बाले पनि गुमाउनु भयो। त्यो कारणले गर्दा त्यो छ। तर फेरि कस्तो हो भने जनयुद्ध ताका पनि धेरै ठुलो क्षति भएको हो नि त हाम्रो नेपाली समाजको, धेरै परिवारहरूमा होइन, जो शहीद परिवार, बेपत्ता, घाइते, अपाङ्ग परिवारहरू हुनुहुन्छ, त्यो हेरी त फेरि हामीले पर्सनली त के गुमायो र भन्ने हो नि त।
हो।
हामीले तुलना त त्यता हो कि हामीले यदि तुलना नै गर्ने हो भने हामीभन्दा राम्रा धनी सम्भ्रान्तहरूसँग गर्ने होइन भन्ने लाग्छ। यदि त्यस्तो हो भने हामी पोलिटिक्समै आउनु हुँदैन थियो होइन, हामी अर्कै खालको पेसामा अर्कै खालको गतिविधिमा हुँदाखेरि चाहिँ त्यो गर्न सुहाउँछ। तर राजनीति गर्ने भएपछि त जहिले पनि जो पिँधमा छ, जो सीमान्तकृत छ, जो अझै ठुलो पीडामा र दुःखमा छ, उसलाई हेरेर अनि आफ्नो कहाँ छ ठाउँ भनेर हेर्दाखेरि चाहिँ अस्तिको घटनामा पनि त्यत्रो जुन हत्या भयो, जुन बलिदानी भयो, जुन क्षति भयो, त्यो कोणबाट हेर्दाखेरि त अब हामीले यसलाई चाहिँ कोल्याट्रल ड्यामेज मैले पनि भनिरहेको, बाले पनि अस्ति इन्टरभ्यूमा भन्नुभएको छ, त्यो कोल्याट्रल ड्यामेजको रूपमा चाहिँ लिन्छौँ।
हजुर। अब केही तिनवटा फोटो राखेको छु है मैले, यो फोटो अलिकति हेरौँ है। यो हजुर र मम्मी होइन?
मलाई एकदमै मनपर्छ यो फोटो।
अब यहाँको बाल्यकाल त मैले पहिला पनि सुनेको पढेको पनि यहाँको बारेमा, धेरै ठाउँ बस्नुभयो, भुरुङखेलमै जन्मिनु भयो तपाईँ होइन?
यो चाहिँ भुरुङखेलमा हो।
र अब कहिले मावलीगढ, कहिले छ्यामा, कहिले कता कति कोही इन्डियातिर भारततिर पनि बस्नुभयो।
ठुली आमा। पछि जनयुद्ध
त्यतिखेर त्यतातिर पनि यहाँको बसाइ भयो।
53 सालदेखि चाहिँ म भारतको विभिन्न ठाउँहरूमा।
अनि एक हिसाबले मम्मीको चिठी अथवा बाबाको चिठी आइरहन्थ्यो भन्ने कुराहरू पनि सुनेको थिएँ होइन। अलिकति बुझ्दै गएपछि ठाउँ पनि चेन्ज गर्दै कहिलेकाहीँ त मम्मीले भनेको कुराहरू चिठीमा लेखेको कुराहरूले, अब अहिले त जस्तो फोन पनि थिएन होइन, अब त्यतिखेर अलिकति डराउनु पर्छ है, हामी पनि कहिले हामी पनि नआउन सक्छौँ भन्दाखेरि त्यो बाल मानस पटलमा कस्तो कुराहरू खेल्थ्यो अलिकति त्यो सम्झनुहुन्छ?
म त्यस्तो धेरै सम्झिँदिनँ। मलाई लाग्छ कोही रिसर्चरले राम्रै रिसर्च गर्दा हुन्छ यस्तो कन्फ्लिक्टमा के त्यो द्वन्द्व हुँदाखेरि अथवा त्यस्तो एकदम प्रतिकूल अवस्थामा हुर्किएका बच्चाहरूको मनोविज्ञान कस्तो छ भनेर खै कसैले अध्ययन राम्रोसँग गरेछ जस्तो लाग्दैन, तर गर्नुपर्छ। किनकि अलिकति राजनीतिक कर्मीहरूको पारिवारिक हिसाबले चाहिँ धेरै जटिलताहरू पनि हुन्छ कि त्यो समय दिन नसक्ने, अनि त्यो मनोवैज्ञानिक एउटा सपोर्ट सिस्टम चाहिन्छ नि त हरेकलाई। मान्छे न हो आखिर, मेसिन त होइन, रोबोट त होइन। फेरि जतिसुकै तपाईँले कहिलेकाहीँ अब कम्युनिस्ट विचारधारामा चाहिँ कठोर हुनुपर्छ होइन यस्तो भने पनि ऊ त आखिर त मान्छे हो, ऊ रुन्छ, हाँस्छ, कराउँछ होइन, बलिदानी देखेको हुन्छ। अब त्यो बलिदानीले एउटा मोटिभेसन दिए पनि भित्र त उसको मन पनि रुन्छ होइन। यो सबै हेर्दाखेरि अब हामी चाहिँ कस्तो भयो भने अलि इमोसन दबाउने होइन। मेरो पर्सनली हेर्दाखेरि चाहिँ म आफै पनि अलिकति अन्तर्मुखी नै भएँ जस्तो लाग्छ, सानोमा त्यही नै भन्नुहुन्छ। र सँगसँगै जनयुद्धको दौरान धेरै खुलाउनु हुँदैन कुरा होइन, किन आफ्नै आइडेन्टिटी पनि त सधैँ लुकाउँदै हिँड्नु पर्यो। अनि त्यसमाथि के हुन्थ्यो भने अब बाबुराम भट्टराई र हिसिला उहाँ त फेस हुनुहुन्थ्यो नि त, धेरैले प्रचण्डलाई नचिन्दा पनि उहाँलाई नै चिन्थे। अनि अलिक बढी नै अट्याक हुन्थ्यो पर्सनली पनि, कि बच्चा कहिले लन्डनमा छ भनिदिने, कहिले के छ भनिदिने होइन। अरू जसलाई यातना दिन्थ्यो उनलाई पनि तेरो नेताले त यस्तो आफ्नो बच्चालाई चाहिँ यस्तो होइन सुविधा दिएको छ भनेर अब त्यस्तो प्रोपागान्डा गरिदिँदाखेरि त्यो त मेरो कानमा पनि त आइपुग्छ नि त होइन। अनि त्यसले गर्दाखेरि झन् कहिलेकाहीँ मान्छे एकदम रक्षात्मक हुने होइन, अनि चुपचाप बस्ने, धेरै नबोल्ने, धेरै देखाउनु हुन्न इमोसन भन्नेमा झन् झन् एउटा त अन्तर्मुखी मान्छे, अनि झन् त्यस्तो भएपछि त त्यसले केही न केही असर त सायद पार्छ होला। तर म आफै चाहिँ कस्तो भइदियो भने विभिन्न ठाउँमा सानै उमेरदेखि एक्लै, इभन अब जनयुद्ध सुरु नहुँदै पनि आमाले साइकलको पछाडि राखेर कहिले कसो घरमा कहिले कसो घरमा छोडेर हिँड्नुहुन्थ्यो क्या कार्यक्रममा।
ए अँ अँ।
अनि त्यो चाहिँ सानैदेखिको एउटा अभ्यासले गर्दाखेरि होला म चाहिँ एडजस्ट गर्न चाहिँ सक्ने चाहिँ भएको चाहिँ त्यो महसुस हुन्छ। त्यही भएर मैले त्यही अनुसारले डिल चाहिँ गरेँ होइन। त्यो चाहिँ छ, मैले चाहिँ डिल गरेँ, तर धेरैलाई गाह्रो हुने अवस्था चाहिँ हो त्यो।
त्यो भनेको एकदम क्रिटिकल सिचुएसन, आमा बुवा कता कता होइन, त्यो मानस पटलमा डर त्यो किसिमको भएपछि त गाह्रो त गाह्रै हुन्छ।
हो। त्यही पनि हामी त यसै पनि उहाँहरू ठुलो नेता भएपछि अब त्यही लेभलको अट्याक पनि हुने भयो उहाँहरूमाथि, तर सुरक्षा पनि अरूको तुलनामा उहाँहरूलाई बढी दिने पनि त हुन्छ नि होइन। त्यो सबै कोण हुँदाखेरि यसमा पनि अब हामी मभन्दा त धेरै अरूले दुःख पाउनुभयो नि होइन।
अरू
मेरो त कम्तीमा जस्तै मेरो ठुली आमा, आन्टीहरू, बाको साथीहरूको यस्तो सर्कल थियो कि जसलाई एउटा भनौँ न सामाजिक पुँजीको रूपमा लिन सकिन्छ। त्यसले गर्दाखेरि मैले बस्ने ठाउँ, खाने ठाउँ, पढ्ने ठाउँ मैले सहजै पाएँ। तर धेरै आम नेपालीहरू जो जनयुद्धमा लाग्नुभयो त्यस्तो परिवारहरूलाई त धेरै कठिन थियो नि त, बच्चाहरू कहाँ छोडेर हिँड्ने, के गर्ने भन्ने। त्यो कोणबाट पनि मैले चाहिँ त्यो दुःख पाएको भन्दा पनि मैले चाहिँ सुविधा चाहिँ पाएको रहेछु भन्ने फिल हुन्छ।
तपाईँको चाहिँ सुरक्षा चाहिँ तपाईँ कतै अपहरणमा पर्नुहुन्छ कि होइन, उहाँहरूको कारणले गर्दाखेरि कति कसैले मारिदेला कि भन्ने नै थियो?
किनकि अब म एक्लो सन्तान, अब म मार्फत पुग्न सजिलो नि त सबभन्दा होइन। त्यो बेला त राज्य नै पछाडि लागेको थियो खोज्नको लागि, टाउको मूल्य तोकेको थियो भनेपछि त्यही एउटा सन्तानलाई ट्र्याक गरियो भने त सन्तानको त बाबुआमासँग त काहीँ न काहीँ पहुँच भइ नै हाल्छ होइन। त्यो भएको हुनाले पनि अलिक जोखिमपूर्ण नै हुन्थ्यो। हामी तिनजना तिनतिरै हुन्थ्यौँ, त्यही कारणले पनि बा एकातिर, आमा एकातिर, म अर्कोतिर।
डर कतिको अनुभूति हुन्थ्यो कसैले लगिदेला कि भन्ने, अपहरण गरिदेला कि भन्ने?
म त 11 वर्षको थिएँ होइन। मलाई अब बिस्तारै आमाले चिठी मार्फत भन्न थाल्नु भएको थियो। त्यस्तो डराएको एकदमै ऊ भएको मलाई महसुस त छैन। फेरि म एकदम नेपाली, भारतमा त यति लाखौँ लाखौँ नेपालीहरू हुनुहुन्छ नि त, श्रमजीवी नेपालीहरू यति माया गरेर राख्ने होइन। उहाँहरूको पनि त्यो जनयुद्धप्रतिको आफ्नो एउटा अपनत्व जस्तो थियो, हाम्रो लागि हो यो, हाम्रो आन्दोलन हो भन्ने थियो। मलाई चिन्नु चाहिँ हुँदैन थियो फलानुकै सन्तान भनेर, यद्यपि एकदम मायाका साथ चाहिँ उहाँहरूले राख्नु भएको, त्यस कारण सुरक्षित नै महसुस गर्थेँ।
त्यस्तो खासै नमिठो अनुभव चाहिँ छैन तपाईँसँग सानोको?
अब यस्तो हो कि अब एकदमै म आफूलाई एकदम एकतर्फ भिक्टिमको रूपमा लिइराख्यो भने पीडै पीडा पनि हुन्छ होइन।
सम्झियो भने त्यही हुन्छ।
त्यो पनि गर्न हेर्नुहोस्, धेरैले गर्छन् पनि, गर्न सम्भव पनि हुन्छ होइन।
अँ, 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 उम्,
सकारात्मक चिजतिर, आफूले पाएको चिजतिर लैजाने हो भने फेरि जे होस् भयो, पीडा पनि भयो, तर अब सँगसँगै साथीहरू, अब जनयुद्ध भने त फेरि एकदमै धेरै साथीहरू बनाउने होइन, सँगसँगै सङ्गठन बनाउन हिँडेको छ होइन, काम गर्न हिँडेको छ, त्यो सामूहिकता पनि त थियो होइन।
उम्, अँ, उहुँ, उम्,
त्यो हिसाबले त्यो बल पनि प्रदान हुन्थ्यो, एउटा छुट्टै खालको पोलिटिसाइज हुने एउटा ठुलो अवसर भयो।
उम्, उम्। कतिले भन्छ साथमा अभिभावक भइदिएन भने चाहिँ बच्चाहरू चाहिँ अलिकति रङ बाटोमा जान्छन्, पढाइ बिगार्छन् भनेर भन्छन्। तर तपाईँ त टपरै टपर क्लासमा सधैँभरि एकदमै राम्रो तपाईँको पढाइ भनेर कुराहरू गरिन्छ। कसरी तपाईँले त्यो सोच्नुभयो, कसरी पढ्नुहुन्थ्यो तपाईँ? यो चाहिँ अलिकति विद्यार्थीहरूलाई पनि अलिकति होस् क्या केही टिप्सहरू।
अब मलाई पढ्न चाहिँ अलिक पहिलेदेखि यसो हो, पढ्न कतिको रुचि छ, केमा छ भन्ने पनि हुँदो रहेछ।
हजुर।
मैले चाहिँ कस्तो भने कहिलेकाहीँ टिचरमा एकदम राम्रो साथी पाउँथेँ अथवा एकदम राम्रो त्यो आइडल फिगर पाउँथेँ कि टिचरहरूमा केही केही, त्यसले गर्दाखेरि पनि मलाई सायद त्यही भएर म अहिले यो पढाउने पेसामा पनि किन होला, मलाई किन यो पेसा मन पर्यो होला भनेर हेर्दाखेरि चाहिँ त्यो पनि हो जस्तो लाग्छ।
उम्, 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 उम्,
मलाई टिचरहरूको चाहिँ ठुलो भूमिका छ कि।
उम्,
अर्को चाहिँ मलाई आफैलाई पनि एकदमै पढ्न मन लाग्ने, रुचिको विषयमा अब मनै नपर्ने पनि हुन्छन् एक दुईवटा विषय, त्यसमा चाहिँ म जे होस् राम्रै गर्थेँ, तर त्यो रुचिले खासै आएको होइन भन्ने हुन्थ्यो।
उम्,
अनि त्यो पढ्ने बानी चाहिँ किताब यो स्कुलको मात्रै होइन कि बाहिर पनि अरू फिक्सनका किताबहरू होइन, लिट्रेचरका, नन फिक्सन, यो चाहिँ सानै उमेरदेखि पढ्ने वातावरण चाहिँ सायद बा आमाकै त्यो उहाँहरूको प्रेसरले होइन कि उहाँहरू पनि निकै एकदम चलाखीपूर्ण ढङ्गबाट उहाँहरूले त्यो गर्ने हुन्छ नि त होइन। जस्तै अहिले हामी बच्चालाई जस्तै मैले जसरी हुर्काइरहेको छु, मैले पनि उसलाई बिस्तारै उसलाई यति समय खेल्ने, यति समय पढ्ने, यति समय होइन टिभी हेर्न दिने भनेर मैले जसरी गर्छु, उसको भोलि पर्सि त उसले पनि त्यसरी नै ह्याबिटहरू बनाउँदै जान्छ। अनि एउटा चरणपछि त उसलाई जे गर्नु ऊ आफ्नै उसले उडान लिन्छ होइन। त्यहाँदेखि त्यो आधारभूत वर्षहरूमा चाहिँ मलाई सायद उहाँहरूले त्यो पढाउने कुरा पढ्नुपर्छ भन्ने हालिदिएको भएर र घरमा किताबै किताब देखेर पनि होला त्यो भयो। र मेन कुरा चाहिँ फेरि शैक्षिक संस्था टिचरहरू राम्रो हुनुपर्दो रहेछ कि। त्यही भएर म चाहिँ एकदम त्यो शिक्षाको लागि शैक्षिक आन्दोलनमा र नेपालको भविष्य राम्रो बनाउनको लागि एउटा एकदम बलियो आधार चाहिँ शिक्षा नै हो भन्ने लाग्ने चाहिँ मेरो व्यक्तिगत लाइफमा पनि मैले जस्तो स्कुलमा पढ्न पाएँ, जस्तो शिक्षकहरू पाएँ, जस्तो विश्वविद्यालयमा पढ्न पाएँ, त्यसको चाहिँ ठुलो then छ कि मलाई पढौँ पढौँ लाग्नेमा। अब मानौँ तपाईँको टिचर नै राम्रो परेन भने तपाईँ राम्रै पढ्न मन लाग्ने मान्छे भए पनि त्यो वातावरण नराम्रो भएपछि चाहिँ तपाईँले पढ्नुहुन्न, तपाईँले त्यो नतिजा ल्याउन सक्नुहुन्न, त्यो हो।
हो।
अर्को एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ म अब हरेक एक दुई वर्ष एक दुई वर्ष ठाउँ चेन्ज गरिराख्नु पर्थ्यो नि त स्कुलहरू पनि। अनि मेरो लागि चाहिँ त्यो राम्रो गर्ने भन्ने चाहिँ नयाँ साथीहरू बनाउने र आफ्नो लागि चाहिँ एउटा कवच जस्तो के, किन त्यहाँ त स्कुलहरूमा त थोरै हेप्न खोज्ने नयाँलाई होइन, त्यस्तो पनि अलिअलि हुन्छ नि त, को आयो कहाँबाट आयो को हो भन्ने हुन्छ, छोरी मान्छेहरूप्रति पनि एउटा खालको फरक ऊ पनि हुन्छ भनेर।
हो, हो।
अनि म चाहिँ त्यो राम्रो गरेपछि चाहिँ मैले रेस्पेक्ट पाउँथेँ कि होइन, टपर भएपछि ए यो त टपर हो भन्ने हुँदा सङ्गत गर्नुपर्छ।
मिल्नुपर्छ, सङ्गत गर्नुपर्छ भन्ने हुन्थ्यो होइन?
अनि त्यो अरूले पनि अलि रेस्पेक्टको कोणबाट हेर्दाखेरि त्यो चाहिँ ए त्यसो त यो राम्रो रहेछ, यो टपर हुनु चिज चाहिँ भनेर त्यस्तो पनि भयो मलाई।
हजुर। आमालाई कसरी परिभाषित गर्नुहुन्छ? तपाईँको नजरमा तपाईँको आमा चाहिँ कस्तो व्यक्ति?
उहाँ बेसिकली एकदम रमाइलो, एकदम जीवन्त होइन, उहाँ कसैको नियन्त्रणमा नहुने होइन ऊ हो। अब अलिअलि उहाँलाई नबुझ्ने मान्छेले चाहिँ ढङ्ग नपुगेको, एकदम नकारात्मकता होला पनि उहाँ, तर यस्तो हो उहाँको आफ्नै खालको ढङ्ग छ कि तपाईँ हाम्रो जो अहिले समाजको मानकहरू छ त्योभन्दा चाहिँ एकदम फरक खालको मानकमा चल्ने मान्छे हो उहाँ चाहिँ होइन। एकदम सोचमा पनि एकदमै खुला, सिक्न खोज्ने र एकदम कलात्मक पनि, मिठो गाउनुहुन्छ, नाच्नुहुन्छ, त्यस्तो खाले, अनि एकदम जेन्युनली माया गर्नुहुन्छ मान्छेहरूलाई, विश्वास चाहिँ गरिहाल्नुहुन्छ, त्यही भएर अरूले पनि फाइदा लिइरहेको हुन्छन् होइन। त्यस्तो खालको मान्छे चाहिँ हुनुहुन्छ आमा।
तपाईँको यो तपाईँ जुन तरिकाको सादगी छ, अघि मैले नेपो किडमा जोड्नै बिर्सेछु होइन, तपाईँको नाम त्यति सुन्न आएन होइन, र अरू अरू नेताको छोराछोरीहरूको धेरैको नाम आएको थियो होइन।
हजुर।
यो तपाईँको मम्मीबाट आएको कुरा, मम्मीबाट आएको त्यो के भन्छ त्यसलाई प्रभाव हो, तपाईँको नेचर हो, अथवा यसरी हामी चाहिँ यसरी चाहिँ टाँटिएर अथवा सो अफ गर्नु हुँदैन है भन्ने डर पनि हो के हो तपाईँको जुन सादगी देखिन्छ नि?
अब यस्तो हो कि अब सानैदेखि नै हामी डेरामै बसिरह हो। अब बा पछि बिस्तारै थाहा भयो बा त नेता हो भनेर, मलाई त थाहा पनि थिएन। स्कुलकै साथीहरूले तिम्रो बा त नेता हो नि भन्ने, अनि मैले अस्ति कान्तिपुरको त्यो कोसेलीमा पनि लेखाएको थिएँ नि त्यो चिठीको सन्दर्भमा, त्यो आयो कि आएन त्यो पार्ट चाहिँ। तर त्यो केबल टिभी नहुँदा चाहिँ मेरो साथीले ए नेताको घरमा पनि केबल टिभी हुँदैन र भन्दाखेरि मलाई चाहिँ के हो र यो नेता हुनु भनेको, हाम्रो घरमा त त्यो बेला त थिएन होइन। त्यस्तो हुँदा हामी अलिक फरक खालकै परिवार रहेछौँ परम्परागतै हिसाबले पनि, जस्तो नेता र नेताको लाइफस्टाइल भन्ने जस्तो थियो, त्यस्तो चाहिँ हाम्रो थिएन पहिलेदेखि। अनि अब आमाले नै टिचिङ यो पुल्चोक इन्जिनियरिङ क्याम्पसमा पढाउनुहुन्थ्यो, अनि उहाँको मेहनतले नै हो घर बनाउँदाखेरि पनि एकदम दुःख गरेरै बनाएको। पढ्न जाँदा उहाँ बेलायत, जुन बेलायत गयो बेलायत पढ्यो भन्छ नि, त्यो चाहिँ जनयुद्धभन्दा अगाडिको हो कि, त्यसलाई चाहिँ जानी जानी प्रायः जसोले चाहिँ जानी जानी फैलाउँछन् अनि अरूले चाहिँ नजानेर हो हो गरिदिन्छन्।
तपाईँ पनि जानुभयो होइन बेलायत? अगाडिको उहाँले छात्रवृत्ति पाउनुभयो।
तर खासमा चाहिँ हो छात्रवृत्तिमा उहाँ मास्टर्स गर्न जाँदाखेरिको बेलाको हो, र फर्केर आएपछि पनि खासमा उहाँको स्कलरसिपको पैसा र त्यो बच्चाहरूले कोही पनि लाई पनि पाउँथ्यो क्या त्यहाँ चाहिँ होइन, त्यो सबै सङ्कलितबाटै हो उहाँले चाहिँ तल्ला थपेको। तर तुरुन्तै चाहिँ अब यो सब छोडेर जानु पऱ्यो भन्ने भएको थियो। र हाम्रो लाइफस्टाइल पनि एकदम सिम्पल थियो कि, एकदम फेरि एकदम फ्रुगल भन्छ नि, त्यो धेरै खर्च पर्छ बचाउने, धेरै खर्च नगर्ने भन्ने चाहिँ आमाको मात्रै होइन कि सायद मेरो अजीको पनि then होला।
नगर्ने।
किन मेरो त बाजे र अजी दुवैजना राणा शासन विरुद्ध लड्नु भएको मानिस नेताहरू हो नि त।
सायद बाजे अजीको अजा?
हजुर, अजा भन्छ नि हामी चाहिँ बाजे हो, राज्य मन्त्री हुनुहुन्थ्यो, हुनुभएको थियो।
अजा चाहिँ मन्त्री पनि हुनुभएको थियो होइन? हजुर।
अनि अजी पनि ऊ नै हुनुहुन्थ्यो, सक्रिय हुनुहुन्थ्यो महिला आन्दोलनमा।
ए अँ
अनि उहाँहरूले पनि धेरै दुःख पाउनुभयो, जेल जाने होइन। अजीले धेरै दुःख गरेर चाहिँ आफ्नो छोरी, विशेष गरी छोरीहरूलाई पढाउने जोड चाहिँ उहाँको थियो।
अँ
र त्यो सबै दुःख अभाव सबै हेरेर पनि होला मेरो सबै आन्टीहरू, तमाहरू सबैजनाकै लाइफस्टाइल त्यस्तै छ कि। हुन चाहिँ उहाँहरू सबैजना एक प्रोफेसर हो, साइन्टिस्ट हो होइन।
अँ उम्,
त्यसो हुँदाखेरि पनि उहाँहरूको लाइफस्टाइल लवाइ खवाइ चाहिँ एकदम सिम्पल खालको छ कि। त्यो सायद त्यो सबै सम्पूर्णताको प्रभाव होला।
उम्,
अब यता बाको त कुरा, उहाँ त अब झन् होइन एकदम साधु सन्त टाइपले सुरुमा त होइन बिहा पनि गर्दिनँ भनेर हिँड्या मान्छे, अनि उहाँको पनि लाइफस्टाइल चाहिँ त्यस्तै नै हो।
उम्, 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 उम्,
अब board first, double board first भए पनि उहाँले जुन खालको लाइफस्टाइल रोज्नुभयो, जसले त्यो फेरि महसुस गरेको छैन, देख्दैन, उसलाई अलिक बढी भोक पनि हुँदो रहेछ कि कहिलेकाहीँ हाम्रो समाजमा चाख्न नपाउँदा चाहिँ त्यो एउटा निरन्तर भोक भइराख्ने र ठ्याक्क आइपर्दा चाहिँ ऊ झम्टेरै खाने क्या।
उम्, ए ए उम्, ए
त्यस्तो खालकोले गर्दाखेरि चाहिँ कतिपय हाम्रो साथीहरू चाहिँ बिग्रिनु भयो।
उम्,
अब हाम्रो परिवारमा चाहिँ त्यो थिएन, सबै खालको एक्सपोजर भइसकेको थियो।
उम्, उम्,
हुँदा के हुन्छ नहुँदा के हुन्छ सबै देखेको भएर हामीलाई चाहिँ खासै प्रभाव परेन।
उम्। कहिलेकाहीँ सामाजिक सञ्जालमा बुवा आमालाई आउने आरोपहरू सुन्नुहुन्छ, देख्नुहुन्छ नि, कस्तो लाग्छ त्यतिखेर, कस्तो लाग्दो रहेछ एउटा छोरी भएको हिसाबले?
कस्तो खालको आरोप हो भन्नेमा निर्भर हुन्छ।
हुन त अब राजनीतिज्ञहरूलाई आरोपै नआउने भन्ने त केही पनि छैन, सबै खालको नै आउँछ।
अब राजनीतिक होइन आउनुपर्छ नि, जस्तै राजनीतिक रूपमा दिएका अभिव्यक्तिहरूको बारेमा त्यो समर्थनमा, विरोधमा, आलोचनाको रूपमा होइन अनेकौँ कोणबाट आउँछ नि, त्यो सबैलाई नै ग्रहण गर्नुपर्छ।
उम्, उम्,
तर अब सामाजिक सञ्जालको युगमा यो गएको 10-15 वर्षमा चाहिँ फेरि कतिपय एकदमै नियोजित डेलिबरेट खालकै अट्याकहरू पनि हुन्छ कि।
उम्, उम्,
त्यहाँ यसो हेर्नुभयो भने फेक आइडीबाट ड्याङ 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 5 मिनटमै त्यहाँ चाहिँ कमेन्टहरू एउटै एकनास खालको चाहिँ तपाईँले पाउनुहुन्छ।
उम्, उम्,
त्यस कारण त्यो चाहिँ स्वतस्फूर्त आएको भन्दा पनि अलिकति त्यो नियन्त्रित गर्ने हिसाबले नै त्यो कमेन्टहरूलाई उहरूलाई भन्ने त्यो देख्दाखेरि चाहिँ हामीले त्यही अनुरूपै हेर्छौँ।
उम्,
त्यसकारण म चाहिँ त्यति धेरै सक्रिय होइन सामाजिक सञ्जालमा। म बुझ्छु त्यो त्यसको बारेमा यो होइन सबै अब म पढाउनु पनि पर्छ यो कुराहरू, तर म आफै चाहिँ सक्रिय मेरो स्वभावले पनि मलाई आफूलाई त्यो हुन्छ नि कतिपय लाइभमा बसेर अनि त्यो रेगुलर होइन दिनदिनै गरिराख्ने त्यो चाहिँ अलिकति मैले गर्दिनँ।
उम्,
किनकि अब बा आमा अलिक सक्रिय हुनु भएर पनि होला मलाई चाहिँ त्यतिले नै पुग्ने जस्तो, र मेरो काम गर्ने शैली पनि अलि फरक खालकै भएको हुनाले त्यो छ।
उम्,
अब उहाँहरूको बारेमा जे आउँछ त्यसलाई अहिले मैले भने गुण दोषकै उसमा कसीमा नै हामीले हेर्नुपर्छ। र गर्व नै छ मलाई त समग्रमा, कहिले त्यो शिर झुकाएर हिँड्नु परेको छैन।
उम्, उम्,
यो एकदमै अपवादको कुरा हो जस्तो लाग्छ राजनीतिमा। सबैभन्दा उच्चस्थ स्थानमा पुगेर पनि यत्तिको नैतिकतासहित बोल्न पाउनु, हिँड्न पाउनु सार्वजनिक रूपमा होइन।
उम्,
तपाईँले धेरै त देख्नुहुन्न नि त सार्वजनिक रूपमा यस्तो प्रश्नहरू नै फेस गर्न सक्नुहुन्छ र कसैले?
उम्। यो अहिले झन् अवस्था कति क्रिटिकल भइरहेछ, धेरैजना दुख्नु भएको छ।
हामीले हो, हामी त कम्तीमा जे आउँछ प्रश्न नै आयो भने पनि हामी फेस गर्छौँ, गर्नुपर्छ भनेर आएका छौँ नि त।
उम्, उम्, उम्। हजुर। अब बुवा तपाईँको नजरमा कस्तो व्यक्ति, बुवा कस्तो व्यक्ति तपाईँको नजरमा? यो पनि पुरानै फोटो।
उहाँ अब बाल्यकालमा त मलाई त्यति धेरै याद छैन हेर्नुहोस्, धेरै उहाँले समय नै धेरै दिनुभयो होइन।
हजुर।
आमासँग पनि त्यो बेलायतमा हुँदाखेरिको 2 वर्ष नै हो। आमाले भन्नुहुन्छ ओहो त्यो 2 वर्ष तिमी मसँग हुँदा त म त छक्क परेको, मेरो छोरी त यस्तो पो रहेछ, उसलाई यो मन पर्दो रहेछ यो मन पर्दैन रहेछ भन्ने मलाई थाहै थिएन भन्ने थियो कि। जस बाल्यकालमा उहाँहरू दुवैजनासँग त्यति धेरै समय नै थिएन कि मलाई दिनलाई।
उम्, उम्, उम्,
अब पछि बुझ्दै जाँदा चाहिँ उहाँ अब एकदमै पढ्ने कुरामा, अपडेट हुने कुरामा चाहिँ साह्रै लोभ लाग्दो, त्यो त म पनि त्यहाँ पुग्दिनँ कि।
उम्,
मैले नयाँ नयाँ किताबहरू मेरो हातमा नपरेकोहरू उहाँले पढी भइसक्नुहुन्छ, लेख्ने खुबी उहाँको धेरै कम नेताहरूको चाहिँ त्यो नेतृत्व पनि गर्ने, राजनीति पनि गर्ने र लेखपढ पनि गर्ने खुबी हुन्छ कि, त्यसमा उहाँको चाहिँ एकदमै पकड देख्छु।
हजुर।
अर्को चाहिँ एकदमै कठोर, एकदम नहाँस्ने भन्ने थियो, त्यो त बिस्तारै सायद चेन्ज पनि भएको छ, तर उहाँ चाहिँ पहिल्यैदेखि हामीलाई एकदम होइन माया प्रेम गर्ने, जोकहरू पनि सुनाउने होइन, उहाँको आफ्नै सेन्स अफ ह्युमर भएको मान्छे, अलि अन्तर्मुखी चाहिँ अन्तर्मुखी नै हो उहाँ, तर त्यो सीमित सर्कलमा चाहिँ उहाँ एकदमै रमाइलो गर्ने हुनुहुन्छ। अब अहिले चाहिँ मजाको अब हजुरबाको रूपमा पनि उहाँलाई देख्न पाउँदा होइन म चाहिँ खुसी छु दुवैजना बा आमालाई।
हजुर। ल अब जीवनसाथी कतिको महत्त्वपूर्ण हुँदो रहेछ लाइफमा?
धेरै महत्त्वपूर्ण, सबैभन्दा महत्त्वपूर्ण निर्णय मध्येको हो यो चाहिँ होइन। हामी पनि धेरै लामो समय चाहिँ टियुमा, त्रिभुवन विश्वविद्यालयमा हामीले काम गरेको सँगै, अनि त्यही कामकै दौरानमा एकअर्कालाई चिनेर उ गरेर चाहिँ हामी हौँ। अब अहिले पनि अब राजनीतिक रूपमा हामी दुवैजना सक्रिय त छौँ, तर आफ्नो कार्यविभाजनहरू छ होइन। त्यो ब्यालेन्स मिलाउनु, त्यो पारिवारिक सम्बन्ध र यता राजनीतिमा पनि मिलाउनु चाहिँ धेरै जटिल कुरा हो। र विशेष गरी महिलाहरू जो राजनीतिमा सक्रिय छन् उनीहरूको लागि चाहिँ परिवारको सपोर्ट, सबैको बुवा आमा, यता विवाहित हुने हो भने त्यतापट्टिको होइन, सबैको सपोर्ट चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ।
छोरा कति वर्ष पुग्यो?
5 पुरा भएर 6 लाग्यो।
5 वर्ष है। जे होस् आफ्नो कर्मलाई अथवा आफ्नो कामलाई होइन, आफ्नो पेसालाई, राजनीतिलाई पनि साथ दिँदै हुनुहुन्छ, गृहस्थी जीवन पनि मजाले बितिरहेछ। समस्या नहुने रहेछ नि होइन?
समस्या त किन नहुनु र, जताततै छ नि, किन मैले अहिले नै भने पेसामा अब भनेको गाह्रै छ नि त नेपालमा, हामी जुन पेसामा छौँ त्यहाँ पनि छ, अब पोलिटिक्समा
हुन्छ। होइन, मैले भन्न खोजेको जस्तो आफू विवाहित भएर बाहिरतिर फिल्डमा जानको लागि
पनि गाह्रो, विवाहित भएर पनि त गाह्रो त गाह्रै हुन्छ नि। अब यो दसैँ तिहारको भरि एक दिन फुल्ली होइन छोरोलाई दिन्छु भन्दा पनि पाएको छैन कि, एक दिन त फुल डे दिउँ भनेको त्यो पनि गर्न पाइएन, त्यस्तो त हुन्छ नि त।
गाह्रो छ। हुन्छ, अबको लास्ट क्वेसन, यो चाहिँ अबको आउँदो चुनावको लागि तयारी भइरहेछ तपाईँहरूको,
हाम्रो भइरहेछ पार्टीको तर्फबाट।
कसरी जानुपर्छ अब जेनजीको
हामीले चाहिँ यो एकदमै इम्पोर्टेन्ट क्वेसन झन् लास्टमा आयो हो, त्यो सपना पुरा गर्नै पर्छ, त्यो बलिदानी खेर जान दिनै हुन्न।
सपना पुरा गर्नको लागि के?
र त्यसको लागि चाहिँ जेको विरुद्धमा यो आवाज उठेको हो उनीहरूले फेरि टाउको नउठाउन्, उनीहरू फेरि प्रतिकार गर्ने कोणबाट के रिभेन्ज गर्ने कोणबाट आउने एउटा खतरा, ठुलो खतरा त्यो देखिन्छ। त्यसलाई सबैजना मिलेर निरुत्साहित गर्नुपर्छ, परास्तै गर्नुपर्छ। र त्यसको लागि चाहिँ नयाँ वैकल्पिक भन्नेहरू, विशेष गरी तपाईँले यो बाबुराम भट्टराईले सुरु गर्नुभएको सुरुमा त्यो खाँचो नयाँ शक्तिको भन्ने लेखदेखि नयाँ शक्ति अभियान, नयाँ शक्ति पार्टी हुँदै यहाँसम्म जुन छौँ, त्यसको आरोह अवरोहहरू, त्यसको प्रयत्नहरू, त्यसले गर्न नसकेका कामहरू, त्यो सबैको त्यो एउटा हुन्छ नि, त्यो सहित अनि उज्जवल थापाजीले सुरु गर्नुभएको त्यो जुन विवेकशील ऊ थियो, अहिले विवेकशील साझा भनेर छ होइन, बिचमा रविन्द्रजी आएर अलिकति क्षति त्यहाँ नराम्रैसँग भए पनि त्यो एउटा एक खालको स्कुलिङ हो, एउटा खालको पोलिटिकल कल्चर पनि हो त्यो होइन।
हजुर।
अब हाम्रो एउटा छ, उहाँहरूको एउटा छ भने, अनि त्यसपछि स्वतन्त्रहरू भनेर जो स्थानीय तहकोमा आउनुभयो उहाँहरूको एउटा छ, र अनि यो राष्ट्रिय स्वतन्त्र पार्टी भनेर चाहिँ 79को निर्वाचन पछि जुन एउटा खालको जे भए पनि एउटा शक्ति जुन भएको छ, यो नै हो मेन नयाँ र वैकल्पिक भन्नेहरू। तर हामीले यो पनि के बुझ्नुपर्छ भने अस्तिको जेनजीको विद्रोहले सबैभन्दा ठुलो झट्का त प्रहार त ठुलो पार्टी यो मेन स्ट्रिम ट्रेडिसनल पार्टीहरूलाई गरेको हो, रूपान्तरित हौ भनेको, र जो रूपान्तरण गर्छौँ भनेर भिडिरहेका थिए तर गर्न सकिरहेका थिएनन्, परिणाम निकाल्न सकेका थिएनन्, तिनीहरूको लागि पनि खबरदारी थियो, विरोध थियो भने नयाँ वैकल्पिकहरूले पनि त फेरि त्यहाँ पनि त रिथिङ्क गर भने हो नि त। किन हामीले नै एउटा विकल्पको रूपमा एउटा शक्ति निर्माण गरेर त्यो विकल्प प्रदान गर्न सकेको भए यत्रो ठुलो विस्फोट त हुँदैन थियो नि त। आशाको केन्द्र त हामी हुन्थ्यौँ नि त समग्रतामा। त्यो हुन के के कारणले हुन सकेन भनेर गम्भीर आत्मसमीक्षा गरेर हामी सबै एक ठाउँमा आएर चुनाव फेस गर्नु नै सबैभन्दा राम्रो हुन्छ। र यसमा अनिवार्य रूपमा यसको नेतृत्वमा, यसको यो सहभागिताको हिसाबले जुन जेनजी विद्रोह भयो त्यसमा सहभागी प्रगतिशील तत्त्वहरूले चाहिँ उहाँहरूको सहभागितासहित उहाँहरूको नेतृत्वसहित चाहिँ हामी चुनावमा जानुपर्छ। यो सम्भव छ, सम्भव पार्नुपर्छ र राष्ट्रलाई निकास दिने भनेको चाहिँ यही हो भन्ने लाग्छ।
हस्, धन्यवाद यहाँको समय र विचारको लागि।
Thank you.